नमस्कार, समाचारालय पडकास्टमा स्वागत छ। जेन्जीको चर्चा छ। जेन्जीले सत्ता पल्टाइदियो, प्रगति गर्छ, उन्नति गर्छ, तहल्कै मचाउँछ। हो, हामी जेन्जीको कुरा गर्दैछौँ, तर प्रगति गर्ने भन्दा समस्यामा परेका जेन्जीको बारेमा कुरा गर्दैछौँ, कस्तो छ त भन्ने बारेमा। काठमाडौँ उपत्यकाका विभिन्न कलेजहरूमा, अन्तर्राष्ट्रिय पाठ्यक्रम पढाउने कलेजहरूमा +2 कोअर्डिनेटरका रूपमा काम गर्नुभएका र वाल्मीकि विद्यापीठमा संस्कृत भाषा प्रशिक्षकको रूपमा कार्यरत अच्युत लम्साललाई यी जेन्जीका पछिल्ला समस्या के छन् त? समस्यै नभएका जेन्जी छन् त? यदि छन् भने समस्या भएका जेन्जीको अवस्था के छ भनेर माइक्रो लेभलमा कुरा गर्नलाई अहिले अच्युत लम्साल सरलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद। नमस्ते सर।
नमस्कार सर। अब गुरुकुलमा पढेको मान्छे धोती बाँधेर बच्चैदेखि होइन, अङ्ग्रेजी नै नपढेको, अझ 6 कक्षा होइन नपढेको मान्छे अहिले अन्तर्राष्ट्रिय करिकुलम पढाउने उच्च स्तरका महँगा विद्यालयमा जेन्जीहरूलाई तह लगाएर आफै जेन्जी जस्तो भएर बसिराख्नु भएको छ भन्ने देख्छु म।
हजुर, हो, अङ्ग्रेजी पढिएन, गुरुकुलमा बस्दाखेरि पढिएन। हजुर हजुर, हो।
यो कसरी एउटा संस्कृतको विद्यार्थी यस्तो हुन सक्दो रहेछ?
यसमा चाहिँ एउटा सबैभन्दा ठुलो इच्छा शक्तिको कुरा पनि हो सर। तपाईँले जे चाहनुहुन्छ त्यसैको लागि तपाईँले कर्मले पनि लिएर गइरहन्छ। मेरो पनि त्यही नै थियो। म संस्कृत पढेको मान्छे, धोती लाएर, त्रिकुण्डल लाएर, टुप्पी बाँधेर, वेदका ऋचाहरू पढ्दै, व्याकरणका सूत्रहरू छिचोल्दै अगाडि बढिरहेँ। त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि पनि सामान्यतया अङ्ग्रेजी नपढ्दाखेरि त कुहिराको काग जस्तो भइँदो रहेछ। त्यो साइनबोर्ड पनि पढ्न सक्ने अवस्था भएन अङ्ग्रेजीको। ओहो, यसरी त संस्कृत मात्रै पढेर नहुने रहेछ, अङ्ग्रेजी पनि पढ्नुपर्ने रहेछ भनेपछि मैले उपत्यकाकै +2मा गएर +2 पढेँ। कम्पलसरी इङ्ग्लिस पढ्नको लागि एबिसिडीदेखि जेडसम्म मात्रै आउँथ्यो, त्यहाँभन्दा अरू केही पनि थिएन। दुःख गरेँ, मेहनत गरेँ। संस्कृतबाट अङ्ग्रेजीमा आएको विद्यार्थी हिन्दीको केही ट्रान्सलेटहरू हेर्दै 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 स्पेलिङहरू घोक्दै घोक्दै +2 पास गरियो। त्यसपछि लगभग 65 सालदेखि उपत्यकाका विभिन्न बोर्डिङ स्कुलहरूमा काम गरियो, जहाँ चाहिँ नेपाली पनि अङ्ग्रेजीमा पढाउनु पर्थ्यो। त्यस्तो ठाउँमा काम गर्दै गर्दै वाल्मीकि क्याम्पसको भाषा प्रशिक्षकको रूपमा विगत 9-10 वर्षदेखि र उपत्यकाकै विभिन्न कलेजहरूमा जहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको पाठ्यक्रमहरू पढाइ हुन्छ, त्यो पाठ्यक्रमलाई आफूले डिजाइन गरेर पढाउनुपर्छ, त्यस्तो ठाउँमा पनि मैले काम गरेँ, गर्दै पनि छु। र यो चाहिँ उतार चढाव र दुःख कष्टले चाहिँ र आफ्नो इच्छा शक्तिको कारणले गर्दा मलाई यहाँसम्म ल्याइ पुर्याएको भन्ने म ठान्दछु सर।
अघि जुन भन्नुभयो नि +2 पढेर अङ्ग्रेजी सुरु गरेँ, एबिसिडी बाहेक थाहा थिएन भन्नुभयो नि।
हजुर, हो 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 हो।
एबिसिडी त अब अङ्ग्रेजी नपढाउने ठाउँ संस्कृत गुरुकुल महेशमा भर्ना हुनुभयो 6मा, त्यस अगाडि नै एबिसिडी थाहा थियो कि?
4 कक्षामा पुगेपछि म भन्छु त्यो पनि होइन।
भन्नु त।
खासमा के थियो भने द्वारिकादास प्राथमिक विद्यालय भन्ने थियो, द्वारिका होटलको ओनरले बनाइदिनु भएको, अम्बिका श्रेष्ठ स्वर्गीय, उहाँ त अब बितिसक्नुभयो। उहाँले बनाइदिएको स्कुलमा म 4 कक्षासम्म पढेँ। त्यो बेलामा चाहिँ सामान्य क ख ग घ मात्रै सिक्ने अवस्था थियो। हामीले चाहिँ त्यो चकटी लिएर गएर धुलौटोमा नै बसेर हामी पढ्ने थियौँ। त्यो होइन, चितवनकै रत्ननगर, अहिले रत्ननगर 14 भयो, पिठुवा वडा नम्बर 5मा उहाँहरूको 24 बिघा जग्गा थियो।
32 पुतलीमा महेशमा। ए भनेपछि
24 बिघा जग्गामा 5-7 कट्ठा जग्गा चाहिँ द्वारिकादास प्राथमिक विद्यालय बनाउनको लागि दिएर अहिले चाहिँ त्यो माध्यमिक विद्यालय भयो। अनि त्यहाँ चाहिँ म चाहिँ पहिलो स्टुडेन्ट हो त्यहाँको।
द्वारिका होटेलले खोलिदिएको स्कुल।
द्वारिकालेको 24 बिघा जग्गा त्यहाँ द्वारिका होटल यहाँ चलाइरहनु भएको छ। त्यो 24 बिघा जग्गामा 5 कट्ठा जग्गा उहाँले दान दिनुभयो त्यो स्कुललाई। स्कुलको नाम राख्नुभयो द्वारिका प्राथमिक विद्यालय। त्यो स्कुलमा म सबभन्दा पढेको। त्यहाँ चाहिँ त्यो धुलौटोमै चकटी लिएर गएर पढ्ने विद्यार्थी म हो। अनि त्यसपछि म जनदया माध्यमिक निम्न माध्यमिक विद्यालय भन्ने थियो, 5 र 6 कक्षा त्यहाँ पढेर म 6 कक्षाको लागि चाहिँ देवघाट गएको।
त्यतिन्जेलसम्म 4मा पुग्दाखेरि एबिसिडी आएको थियो।
एबिसिडी अलिअलि एबिसिडी जानेको, किन बोर्डिङ स्कुल पढायो होइन, गभर्मेन्ट स्कुल पढेको। गभर्मेन्ट स्कुल 1 2 3 मा मेरो सेरोफेरो नेपाली भन्ने थियो। त्यही बेलामा अलिअलि एबिसिडी जानियो। अनि 5 र 6 कक्षामा अलिअलि कोर्स थियो, थोरै पढियो। त्यस पछाडि चाहिँ अनि देवघाट गइयो।
अनि अब यो बोर्डिङ स्कुलहरूमा पढाउन चाहिँ कसरी थाल्नुभयो?
बोर्डिङ स्कुलहरूमा, नेपालीको लागि बोर्डिङ स्कुलहरूमा आएँ।
नेपालीको लागि होला।
आइसकेपछि अब केही न केही गर्नु पऱ्यो, कर्मकाण्ड चाहिँ गर्थेँ, किनभने म पण्डित, यो संस्कृत नै सिकेको जानेको, कर्मकाण्ड नै गर्ने गर्थेँ। तर त्यतिले मात्रै नपुगेपछि अलिकति आफूलाई पनि विकास गरौँ भन्ने भएर मैले बोर्डिङ स्कुलहरूमा काम गर्न थालेँ नेपाली शिक्षकको रूपमा। त्यो बेलामा 6 कक्षादेखि 10 कक्षासम्म पढाउनु पर्थ्यो। पढाइयो, मजाले पढाइयो। अनि त्यहीँबाट चाहिँ अनुभवहरू हुँदै गयो, पढाउने चिजहरूको अनुभव हुँदै गयो। अनि त्यसपछि बिस्तारै बिस्तारै अरू स्कुल कलेजहरूमा पढाउन थालियो र यो शिक्षण पेसाको निरन्तरता चाहिँ अहिलेसम्म पनि चलिरहेको छ। त्यो छ,
भनेपछि यो संस्कृत पढेका मान्छेहरूलाई बोर्डिङ स्कुलहरूमा नेपाली पढाउनलाई माग निकै छ
एकदमै धेरै माग छ, किनभने यसै पनि नेपाली भाषा संस्कृतबाटै आएको भयो। अनि संस्कृत पढ्नेहरूको नेपाली शुद्ध पनि हुन्छ तुलनात्मक रूपमा, र त्यहाँ छन्दका कुराहरू सिकाउनु पर्ने कुराहरू, व्याकरणमा पनि ह्रस्व दीर्घ सम्बन्धित नियमहरू जो चाहिँ संस्कृत पढेकाहरूले चाहिँ राम्रो जान्ने हुँदा रहेछन्। अब त्यो आफूले काम गर्दै गएपछि थाहा पाइयो। त्यो कारणले गर्दा संस्कृत पढेकाहरूका लागि चाहिँ नेपाली शिक्षकको लागि माग पनि धेरै छ र अहिले पाइन पनि छोडिसके। वास्तवमा हामी पनि एउटा असल शिक्षक खोज्नको लागि जहिले नै त्यो हामी रहिरहेकै हुन्छौँ। त्यो नेपाली विषय असल शिक्षक खोज्नको लागि त्यो हुटहुटी रहिरहेकै हुन्छ।
नेपाली विषयको। तर अब त्रिभुवन विश्वविद्यालयमा त पढाइ भइरहेको छ नि त, नेपाली विषय मूल विषय लिएर पढाइ भयो, त्यसको उत्पादनले पुगेको छैन
हो हो। अहिले नेपाली विषय लिएर पढ्ने विद्यार्थीहरू नै कम छन् होइन। जो हामीलाई चाहिने माग छ त्यो माग अनुसारको आपूर्ति भइरहेको छैन। अनि पढिसके पछाडि पनि विदेश जाने प्रक्रियाहरू पनि धेरै होला, सरकारी जागिर खाने प्रक्रियाहरू पनि धेरै होला। त्यो कारणले गर्दा पनि हामीलाई जति चाहिने हो त्यो अनुसारको माग चाहिँ पुरा भएको छैन, बोर्डिङ स्कुलहरूमा पुरा भएको छैन।
बोर्डिङ स्कुलहरूमा। सायद त्यही कारणले होला यो प्राइभेट स्कुलमा पढेका मान्छेहरूको विद्यार्थी त्यहाँको उत्पादन जुन छ उनीहरूको नेपाली कमजोर हुने।
हजुर, नेपालीलाई अलि धेरै व्यवस्था गरेको कारण पनि एउटा हो, अनि नेपाली त हो भन्ने एउटा छ। अनि अभिभावकहरूको के छ मनोवृत्ति भने मेरो छोरालाई चाहिँ नेपाली होइन अङ्ग्रेजी चाहिन्छ, अङ्ग्रेजीमै खाओस्, अङ्ग्रेजीमै सुतोस्, अङ्ग्रेजीमै उठोस् भन्ने एउटा चाहना अहिले रहेको छ। त्यो कारणले गर्दाखेरि पनि नेपालीप्रति अलि धेरै वितृष्णा जागेको हो कि भन्ने मैले फिल गर्छु, मलाई अनुभव त्यस्तो हुन्छ।
त्यसरी निस्किएको जुन प्रडक्ट छ विद्यार्थी, अब 12 सकेको अथवा ब्याचलर सकेको, उसले अब नेपाली पत्रिका पनि पढ्न नसक्ने होइन, त्यस्तो अवस्था पनि छ भन्ने सुनिन्छ।
हजुर हजुर।
के पाउनु भएको छ?
केही हदसम्म हो, केही हदसम्म हो, तर पत्रिकै पढ्न नजान्ने खालका विद्यार्थीहरूलाई 12 पास गराउने त्यो चाहिँ शिक्षण संस्थाहरूको पनि दोष हो। त्यसलाई चाहिँ हेर्नै पर्छ सर, कि त्यो अनुसारको लेभलको एउटा बनाउनु पर्यो, होइन भने पासै गराउनु भएन। त्यो स्कुलले आफ्नो अभिभावकहरूसँग राखेर छलफल गरेर, मिटिङ गरेर, कुराकानी गरेर पास गरेर नि मात्रै उपलब्धि होइन कि व्यवहारिक ज्ञान, एउटा निवेदन लेख्न सक्ने हुनु पर्यो होइन, एउटा जस्तै त हजुरले भन्नुभयो गोर्खापत्र पढ्न सक्ने हुनु पर्यो, अनि नेपालीमा देखेका साइनबोर्डहरू पढ्न सक्ने हुनु पर्यो, नेपालीमा आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गर्न सक्ने हुनु पर्यो। त्यत्तिको व्यवहारिक ज्ञान चाहिँ नेपाली 12सम्म पढिसकेपछि हुन्छ, त्यो चाहिँ बनाउन सक्नुपर्छ।
तर अब पसल जाँदाखेरि धेरैलाई चाहिँ पसलेले ठग्ने स्थिति पनि छ अरे के।
हो हो
अब 57लाई कति हो भनेर उसले जति दियो भने 57लाई 97 भनेर 3 रुपियाँ मात्रै फर्काइदियो भने लुसुक्क फर्किन्छन् रे होइन, त्यस्तो पनि छ।
हजुर, 97 भने पनि हो हो हो, त्यस्तो पनि देखिया छ, त्यो एकाध काहीँ देखिया छ। तर त्यो चाहिँ शिक्षण संस्थाकै कमजोरी हो। विद्यार्थीहरूलाई सिकाउने कुरा त शिक्षण संस्थाले गर्नु पर्यो नि, होइन?
अब त्यसले हो,
नगरिकन त हुँदैन हेर्नु, किनभने तिनीहरूलाई सिकाउनेको जिम्मेवारी लिने त शिक्षण संस्था हो। त्यही भएर शिक्षण संस्थालाई पनि यतिको लेभलको चाहिँ बनाउनु पर्छ भन्ने खालको एउटा, त्यही भएर अनुगमन चाहियो सरकारी स्तरबाट, राज्यले अनुगमन गर्नु पर्यो कस्तो भइरहेको छ भन्ने कुरा।
त्यही कारणले गर्दाखेरि नेपालमा भनौँ न पत्रिका पढ्न सक्दैन, गन्न सक्दैन। हामीले साक्षरता लिटरेसी जुन भन्छौँ नि, त्यसमा त अङ्क र अक्षर चिन्ने, लेख्ने, बुझ्ने सबै हो नि त, चारै थरी होइन।
हो चिन्नुहोस्, हो चार थरी, हो।
त्यो गर्न नसकेपछि यो समाजमा बस्नुभन्दा बरु विदेश जानु ठिक छ भनेर एउटा विदेश पलायनको एउटा कारण यो जुन सहरिया जनशक्ति छ शिक्षित भनेको एउटा कारण त्यो पनि हो जस्तो लाग्छ कि लाग्दैन?
काहीँ न काहीँ थपथप पारेको हुनसक्छ। मूल कारण चाहिँ म त्यसलाई मान्न सक्दिनँ, किनभने गन्नै नजानेर विदेशै जाने भन्ने भयो भने त त्यो मूर्खता पनि हो। अरू धेरै कारणहरूले गर्दाखेरि चाहिँ मेरो भविष्य यहाँ छैन भनेर नदेख्नु को कारणले गर्दाखेरि चाहिँ विदेश जान सक्ने सम्भावना हुन्छ। एउटा सहायक कारणको रूपमा केही न केही हुनसक्छ। त्यो चाहिँ कस्तो भने एउटा हतोत्साही मानसिकताको कारणले गर्दा हुनसक्छ। त्यसलाई मुख्य कारण चाहिँ म मान्दिनँ सर, तर सहायक कारण चाहिँ हुनसक्छ।
होइन, यसो भयो नि सङ्गतै गर्न नपाउने होइन। अब मिडिया भनेको त समाजको ऐना हो नि त।
हो हो हो
पत्रिकामा के छापियो, रेडियोले के भन्यो, टेलिभिजनले के भन्यो, अनलाइनहरूमा के आयो भनेर अपडेट हुनै गाह्रो पर्ने स्थिति भयो पढ्नलाई पनि। अनि त्यसले गर्दाखेरि हो योभन्दा त्यो अझ नेपाङ्ग्लिस अथवा निङ्ग्लिसतिर गयो नि त।
हो हो हो।
त्यसले गर्दा समाज, संस्कार, संस्कृति घुलमिल हुने सबै नै साँघुरियो कि जस्तो पनि देखिन्छ कि देखिन्न?
यो नेपाङ्ग्लिसको कुरामा चाहिँ त्यो चाहिँ अब समाज हाम्रो जस्तो गइरहेछ त्यो अनुसारको एक्सेप्ट पनि हामीले गर्न सक्नुपर्छ। जस्तै नेपाली भाषा नै लेख्य र कथ्य भनेर दुई किसिमको भाषा बनाउने, अनि तपाईँले लेख्य जे छ त्यही कथ्य खोजेर त पाइँदैन। हेर्नुहोस्, मेरो लेख्य भाषा एउटा छ, तपाईँको र मेरो कन्भर्सेसनको भाषा, म आफै कन्भर्सेसन भनिरहेको छु होइन त। भनेको के भने लेख्य र कथ्य फरक छ। त्यो कथ्य चाहिँ हामी सबैले बुझ्न सक्ने, बुझाउन सक्ने, अथवा चाहिँ त्यो हाम्रो जेनजी पुस्ताहरू जो 57 भन्न जान्दैनन्, 57 भन्छन्, त्यो 57 र 57को एउटै हो भन्ने कुरा बुझाउने कुराहरू पनि हामीले सिकाउनुपर्छ। त्यो हाम्रै जिम्मेवारीको कुराहरू हो। त्यो जिम्मेवारीले चाहिँ हामी पन्छ्यौँ भने चाहिँ जेनजीलाई हामीले भगाउँछौँ सर। यदि हामीले नेपालमै राख्न चाहने, नेपालमै केही गराउन चाहने हो भने उनीहरूको जे कुरा उनीहरूले खोजिरहेछन्, चाहिरहेका छन्, त्यो कुरा चाहिँ हामीले दिन पनि सक्नुपर्छ भन्ने मलाई लाग्छ।
के के हो त्यो उनीहरूले खोजेको?
यही ठ्याक्कै 57 र 57 र 57लाई चिनाउनु पर्यो होइन, 89 र 89लाई चिनाउनु पर्यो होइन, स्कुल कलेजले गर्नु पर्यो।
त्यो त स्कुल कलेजले गर्नु पर्यो।
म एज अ कलेज स्कुलमा पढाइरहेको शिक्षकको नाताले त्यो हाम्रो दायित्वको कुरा हो नि होइन। उनीहरूलाई चाहिँ यहाँ बस्ने वातावरण बनाइदिनु त एज अ शिक्षकको नाताले मेरो पनि कुरा हो, अभिभावकको नाताले तपाईँको पनि कुरा हो। अब अहिले त झन् जेनजी पुस्ताकै सरकार छ, ती सरकारको पनि आवश्यकता हो कि मेरो आफ्ना साथीहरूलाई चाहिँ नेपालमै राखौँ, नेपालमै केही अवसरहरू दिउँ भन्ने कुरा त हामी सबैको जिम्मेवारीको कुरा हो सर यसमा चाहिँ।
अब जेनजीको कुरा गरिहाल्नुभयो, जेनजीले सत्ता पल्टाइदिए, प्रगति गरिरहेछन्, देश विदेशमा नाम कमाइरहेछन्। अब त्यही जेनजी फेरि विभिन्न प्रकारका दुर्व्यसनमा फँसेको भनेर भनिएको छ।
हो हो।
एउटा अथवा विभिन्न खालका उच्च स्तरका महँगा कलेजमा +2 कोअर्डिनेटर भएर बस्नु भएको छ। अब यो हेर्दाखेरि अहिलेको युवाको, जेनजी युवा नवपुस्ता भन्छ नि, उनीहरूमा रहेका दुर्व्यसनको अवस्था चाहिँ के पाउनु भएको छ?
सबै विद्यार्थीहरू पुरा दुर्व्यसनमा गएको छ भन्ने पनि छैन। अघि सरले भन्नुभयो जस्तै जेनजीहरूले धेरै प्रगति पनि गरिरहेका छन्, किनभने अबको पुस्ता जेनजीहरूकै पुस्ता हो, अब गर्ने भनेकै उनीहरूले हो। तर हरेक राम्रा पक्षहरूमा केही न केही नराम्रा पक्षहरू पनि आएकै हुन्छन्। विशेष गरी युवा पुस्ताहरू, यो टिन एज 16, 17, 13, 14, 15, 16, 17, 18, यो अलिकति अपरिपक्व मानसिकता हुन्छ, दिमागको विकासको क्रममै रहिरहेको हुन्छ, मन एकदमै चञ्चल हुन्छ, अनि त्यो मनलाई नियन्त्रण गर्न सक्दैनन्। जब आत्मनियन्त्रण हुँदैन, आफूले आफूलाई नियन्त्रण गर्न सक्दैनन्, त्यसपछि मानिसहरू अरूको कुरा धेरै सुन्न थाल्छन्। जब अरूको कुरा सुन्न थाल्छन्, अरूले तपाईँलाई परिचालित गर्न थाल्छ। ठ्याक्कै भएको यही छ अहिले हाम्रा युवा पुस्ताहरूमा मैले देखेको कुराहरूमा पनि। जस्तै लागु औषधको दुर्व्यसन भयो, धेरै हाम्रा जेनजी विद्यार्थीहरू युवा पुस्ताहरूमा चाहिँ यो लागु औषधको दुर्व्यसनमा धेरै फसिरहेका छन्। जस्तै
जस्तो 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 लागु औषधको दुर्व्यसनको अनुभव चाहिँ कस्तो छ यहाँकोमा?
म धेरै समयदेखि आफू नै जेनजी हुँदादेखि नै मैले जेनजी भनेको युवा पुस्ताहरूको त्यो टिनेजरहरूको सङ्गत गर्दै गर्दै म यहाँसम्म आइपुगेको छु। पहिला पहिला मैले 64, 65, 66 सालमा पढाउँदाखेरि विद्यार्थीहरू टिचरहरूसँग डराउँथे, बोल्नलाई अलिक सक्दैनथे, उनीहरू आफ्नै तरिकाबाट लुकेर दुर्व्यसनहरू गर्थे, जस्तै कतै बसेर चुरोट खाइरहेको, कतै बसेर गाँजा तानिरहेको, होइन, त्यस्तो अवस्थाहरूमा देखिन्थ्यो। त्यो चाहिँ मैले आफैले पनि देख्दै भोग्दै आएको कुरा हो। त्यसपछि बिस्तारै बिस्तारै समय परिवर्तन परिवर्तन हुँदै गयो। जब परिवर्तन हुँदै गयो त्यस पछाडि त्यो दुर्व्यसनका चिजहरू पनि परिवर्तित हुँदै गए। अहिले चाहिँ त्यो चुरोट खाने, गाँजा खानेको पुस्ता चाहिँ अब बिस्तारै माथि अलि प्रौढ अवस्थामा गयो। अब त्यो अनुसारको जेनजीहरू हुर्किँदै गएपछि भेपहरूमा आउन थाल्यो, होइन, त्यसपछि सिरिन्जहरूमा आउन थाल्यो, अनि त्यसपछि ट्याबहरू खानेतिर आउन थाल्यो। त्यो चाहिँ नयाँ पुस्ताको नयाँ किसिमको चाहिँ दुर्व्यसनहरू हुन थाले।
होइन। अनि त्यो भेपमा चाहिँ अझ त्यसमा विभिन्न किसिमका लागु औषधहरू हालेर चाहिँ खाने अवस्था आउन थाल्यो। हुक्काको अवस्था आएको थियो एउटा केही अगाडि, होइन। यस्ता लागु औषध दुर्व्यसनका हरेक प्रकारहरू छन् जसले गर्दा हाम्रा युवा पुस्ताहरूलाई चाहिँ एउटा अन्धकार भविष्यतिर लिएर गइरहेको छ। त्यो चाहिँ हामीले विचारणीय पक्ष त्यहाँनिर देखिन्छ।
यो सहरिया विद्यार्थी मध्ये यहाँको अनुभवमा कति प्रतिशत जति यस्तो दुर्व्यसनमा फँसेका छन्?
हजुर, मैले यसो हेर्दाखेरि लगभग 20-30% युवाहरू चाहिँ पुरा दुर्व्यसनकै शिकार भएका छन्। जो 100 जनामा 20-30 जना विद्यार्थीहरू छन् भने हामीले लिँदाखेरि उनीहरूले चाहिँ आफ्नो त्यो ठ्याक्कै अब चाहिँ हेर्दाखेरि नै चिन्ने भइसकियो कि यसलाई केही न केही समस्या छ। किनभने अहिलेको 15-16 वर्षका 12-13 वर्षका किशोर किशोरीहरू त एकदमै धेरै फिजिकली रूपमा एक्टिभ हुनुपर्ने, गेमहरू खेल्नुपर्ने, फुटसल, फुटबल, क्रिकेट, स्विमिङ हरेक चिजहरू यस्ता गर्नुपर्ने, तर झोक्राएर बसिरहेको, होइन, कपाल चिङ्रिङ्ग भइरहेको, आँखाभरि चिप्राइरहेको, अब कसरी राम्रो बनाऊ भन्ने सोच्नुपर्ने किशोर किशोरीहरू आँखाभरि चाहिँ चिप्राएको, कपाल चाहिँ कति दिनसम्म चाहिँ नकोरेको, नकाटेको, होइन, ननुहाएको, उनीहरू एउटा एक तरिकाबाट मनोवृत्ति कस्तो भने अलिकति डिप्रेसनको शिकार भइरहेको हो कि जस्तो, त्यस्तो बच्चाहरू पनि धेरै देखिन्छन्। अनि उनीहरूसँग कुराकानी गर्दै गइसकेपछि कतिहरू भन्न डराउँछन्, दुई चारवटा चाहिँ धेरै रोएर आफ्नो चाहिँ धेरै बिलौनाहरू गरिरहेका अवस्थाहरूमा पनि यहाँ देखिरहेका छन्, अहिले पनि त्यो देखिरहन्छ।
त्यो बिलौनामा खास समस्या चाहिँ के हुँदो रहेछ?
त्यो बिलौनामा समस्या धेरै समस्याहरू, घर परिवारको समस्या सबैभन्दा धेरै, किनभने अहिले हामी आधुनिकतामा प्रवेश गरेका भन्छौँ। बुढा र बुढी, श्रीमान श्रीमतीहरूको सम्बन्ध देखावटीको रूपमा मात्रै बुढाबुढीको रहेको छ, तर आफ्नै छोराछोरीहरूले त घरभित्रको समस्या त बुझेको हुन्छ, बाहिर अभिव्यक्त गर्न सक्दैन। अनि त्यसपछि आफ्नै आफ्नै दुःख, आफ्नै पीडा कष्टहरू, साथीभाइहरूसँगको चाहिँ वैमनस्य हुन सक्यो, होइन, अथवा लभ अफेयरकै कुराहरू हुन सक्यो। अनि त्यसपछि अब पढाइ सम्बन्धी कुराहरू हुन सक्यो, जसको कारणले गर्दा विद्यार्थीहरू चाहिँ धेरै डिप्रेसनमा जाने, कुलतको शिकार बन्ने, अनि त्यसलाई चाहिँ त्यही कुलतमा लाग्ने मानिसहरूकै सङ्गतमा जाने, त्यसपछि उनीहरू पनि बिस्तारै बिस्तारै त्यो कुलतमा फस्दै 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 जाने धेरै समस्याहरू चाहिँ यस्तो देखिरहेका छन्।
त्यसो गर्दा अन्तिममा उनीहरूको भविष्य के भएको देख्नु भएको छ?
धेरै व्यक्तिहरू चाहिँ बिस्तारै बिस्तारै त्यो कुराहरू बुझेर त्यहाँबाट बाहिर निस्किने कोसिस गरिरहेका हुन्छन्। जो सामान्य हामीहरूले सिकाउने, हामीहरूले काउन्सिलिङ गर्ने कुराहरूबाट, सम्झाउने कुराहरूबाट बिस्तारै बिस्तारै त्यो डिप्रेसनबाट माथि उठेर उनीहरू फेरि आफ्नो नियमित काममा फर्केका छन्। त्यसदेखि बाहेकका मान्छेहरूलाई चाहिँ हाम्रो हातबाट पनि फुत्किसकेका मान्छेहरू, व्यक्तिहरू, किशोर किशोरीहरूलाई चाहिँ लगेर रिह्याब सेन्टर राखिदिनु पर्ने, होइन। उनीहरूलाई चाहिँ अब कुनै हालतमा पनि तल आउन नसक्ने अवस्थामा गइसके पछाडि अन्तिम अवस्थामा त्यो रिह्याब सेन्टरमै पठाएर अब त्यहाँबाट चाहिँ केही सप्रिन्छ कि केही हुन्छ कि भन्ने कुराहरू चाहिँ हामीले भेटिरहेका छौँ अहिलेसम्म।
युवाहरू भन्नुभयो नि, यसमा युवा मात्रै छन् कि युवतीको पनि समस्या छ?
छ, किशोर किशोरी दुइटै छ। किशोरीहरू पनि मैले देखेको छु, उनीहरू पनि ड्रग्सको सेवन गर्ने अथवा यो जति पनि लागु औषध सम्बन्धी सबै भेपिङकै कुराहरू भयो, सिगरेटकै कुराहरू भयो, ड्रग्स सम्बन्धकै कुराहरू भयो।
उनीहरू पनि ड्रग खान्छन्? यो दुर्व्यसनको लत चाहिँ नि कति कक्षा हुँदादेखि सुरु हुँदो रहेछ?
हामीले सामान्यतया इन्क्वायरी गर्दाखेरि जब हामी भेट्छौँ, भेटिसकेपछि अब फ्रेन्डली भएर कुराकानी गर्नु पर्यो। अनि जस्तै भेप खाँदाखेरि मैले भेटेँ अथवा चुरोट खाँदाखेरि मैले भेटेँ, चुरोट गनायो, म बाटामा आयो नजिकै, तिमीले चुरोट खाएर आएको? होइन सर। कहाँ खान्छु म, चुरोटै खाँदिनँ। झुट बोल्छौ, मसँग गनाइरहेको छ, अर्को मान्छेलाई पनि बोलाउँ। अनि उसले अर्को मान्छेलाई पनि बोलाउँछु, त्यसपछि उसले पनि सोध्छ, हो उसले चुरोट खाएर आएको छ। अनि त्यो मान्छेलाई मैले पठाइदिएँ। त्यसपछि फेरि उसलाई अफिसमा राखेँ, बोलाएँ, कुरा गर्ने, नढाँटिकन भन त कहिलेदेखि चुरोट खान थालेको? सर कसैलाई नभन्नुहोस् है, मैले खान थालेको त 5-6 देखि हो। मेरो बुवाले खानुहुन्थ्यो, मेरो आमाले खानुहुन्थ्यो, अथवा हजुरबुवाले खानुहुन्थ्यो, अरू कसैले खान्थ्यो, अथवा कसैले खाइरहेको देखेको थिएँ, अनि कस्तो हुँदो रहेछ भनेर मैले पनि एकचोटि चाखेँ। पहिलोचोटि खाएको त याक चुरोटबाट हो नि सर, मैले शिखर चुरोटबाट हो नि। अहिले त सूर्य रेडै मनपर्छ होइन, अहिले त अर्कै नै खान मनपर्छ, तर मैले सुरुवात गरेको त्यहाँबाट कि मेरो अङ्कलकोबाट गोजीबाट निकालेर राखेको, मेरो ड्याडीबाट निकालेर राखेको होइन, उता गएर खाएको होइन, अलिकति घरको पछाडि गएर खाएको, त्यहाँबाट सुरुवात गरेको। त्यसपछि साथीहरू पनि बिस्तारै बिस्तारै त्यस्तै भेट हुन थाले। त्यसपछि खाइरहेको थिएँ, चुरोटबाट भेप खान थालेँ। 8-9मा पुग्दाखेरि साथीभाइहरूले नै ल्याएर दिए। त्यसपछि त मेरो अङ्कल विदेशमा हुनुहुन्थ्यो, मेरो कजन विदेशमा थियो, त्यहाँबाट चाहिँ मैले बुवा आमालाई नभन्ने शर्तमा चाहिँ भेप मगाएँ, त्यहाँबाट खान थालेको। अनि मलाई कहिले कहिले पकेट खर्च दिनुहुन्थ्यो, पकेट खर्चबाट मैले जोगाएर राख्थेँ। अनि जोगाएर राख्दाखेरि चाहिँ गयो 2-4 हजारको चाहिँ भेप किन्यो, खायो। अनि सर तपाईँले पक्रिदिइहाल्नुभयो, फिर्ता दिनुहोस् है भन्नेसम्मका स्टुडेन्टहरू चाहिँ विद्यार्थीहरू म भाटामा हुन्छन् होइन। अनि उनीहरूलाई अलिकति पोजिटिभ काउन्सिलिङ गर्यो। अनि त्यसपछि गर्दा गर्दा बिस्तारै बिस्तारै चाहिँ मैले खान हुँदैन भन्ने कुराको रियलाइज गराएर पढाइतिर फोकस गराएर अनि A B plus A plus ल्याएर पास गराउने, त्यही लतमा लगेका विद्यार्थीहरू ए प्लस एसम्म ल्याएर पनि पास भएका रेकर्डहरू हामीसँग छन्।
त्यसपछि यो भेपको चुरोटको लत चाहिँ छुट्छ?
ती विद्यार्थीहरू मसँग त कमै भेट हुन्छन्, जो मसँग पास भएर गइरहेका हुन्छन्, पास भएर जानेहरू। केही हदसम्म भेट हुँदाखेरि चाहिँ अब चाहिँ कस्तो हुँदो रहेछ भने, सर मैले सबै छोडिसकेँ, मैले कुलतमा लाग्ने चिजहरू जति पनि खान्थेँ सबै छोडिसकेँ, तर एउटा चुरोट चाहिँ छोड्न सकिनँ हो सर, यो चुरोटले चाहिँ अलिकति इनर्जी पनि दिए जस्तो फिल हुन्छ, चुरोट चाहिँ खाइरहेको छु, अरू चिजहरू चाहिँ बिस्तारै बिस्तारै भेप मैले तान्न छोडिसकेँ, गाँजाकै कुरा गाँजा खान छोडिसकेँ, अरू लागु औषधहरू के के छ मैले त्यो खान छोडिसकेँ, तर कहिले कहिले चाहिँ चुरोट चाहिँ मैले तानिरहेको छु है सर भन्ने चाहिँ म भाटा देखिएको छ अहिले पनि।
अब यहाँले कुरा गर्नुभयो दुर्व्यसनमा चुरोट भेपसम्म जोड्नुभयो, के त्यति मात्रै हो त दुर्व्यसन?
हो।
कस्ता प्रकारका तपाईँ आफै कोअर्डिनेटर भएर यसरी विद्यार्थीलाई अनुगमन गर्दाखेरि दुर्व्यसनका प्रकार चाहिँ के के हुँदो रहेछ?
हजुर, दुर्व्यसनको हामीले अहिले धेरै लागु औषधका कुरा गऱ्यौँ। दुर्व्यसन भन्ने बित्तिकै समाजमा बुझाइ चाहिँ लागु औषधको मात्रै छ, तर दुर्व्यसन धेरै चिजहरू हुन्छन् सर। यो लागु औषधको मात्रै दुर्व्यसन होइन। एउटा त भयो लागु औषधको दुर्व्यसन, यो सबैभन्दा प्रमुख रूपमा चाहिँ लागु औषधकै दुर्व्यसन छ। त्यसपछि मदिरा, रक्सीजन्य पदार्थहरू पनि यो दुर्व्यसनकै चिज हो होइन। त्यस पछाडि सुर्तीजन्य पदार्थहरू जो समाजले चाहिँ पचाइरहेको जस्तो देखिन्छ, चुरोट खाने यसो बाहिर यो पब्लिक ठाउँमै बसेर खाइरहेको देखिन्छ, सुर्ती माडिरहेर खाइरहेको जस्तो देखिन्छ, यो समाजले पचाएको दुर्व्यसन हो सर। समाजले पचाइरहेको छ, हुन्छ भन्ने छ, तर यो दुर्व्यसनको सबैभन्दा नराम्रो शिकार हो। यो गुटखा, सुर्ती, चुरोटले चाहिँ मुखको क्यान्सर, धेरै जिब्रोको होइन, त्यसपछि यो मुखका धेरै ठाउँहरूका क्यान्सरहरूले चाहिँ धेरै चाहिँ एकदम विकराल अवस्था ल्याइरहेको छ, जसले चाहिँ यो समाजले पनि पचाइरहेको छ। अर्को छ डिजिटल दुर्व्यसन। डिजिटलमा अहिले यति धेरै चाहिँ ग्याजेटमा अहिलेको किशोर किशोरीहरू चाहिँ आसक्त भएर बसेका छन् सर। यो दुर्व्यसन एकदम विकराल रूपमा फैलँदो छ।
यो त विश्वव्यापी नै छ।
यसले चाहिँ विश्वव्यापी नै छ। कतिपय देशहरूमा त तपाईँ सामाजिक सञ्जालहरू त यो 16 वर्षभन्दा कम उमेरका किशोर किशोरीहरूलाई त बन्देजै गरिसकेको अवस्था छ।
हालसालै बेलायतमा पनि गर्यो होइन, अस्ट्रेलियामा छ।
हाल चाहिँ बेलायतमा भएको छ, अस्ट्रेलियामा भएको छ, धेरै ठाउँमा भइरहेको छ।
हो।
भनेपछि यो डिजिटल दुर्व्यसनको चाहिँ धेरै छ। अनि यही किशोर किशोरीहरू नै जुवा र बेटिङ कतिको बुझ्नुहुन्छ, बेटिङमा पनि एकदमै धेरै हाम्रो नेपालमा नचल्ने जति पनि एपहरू छ त्यो एपहरू माध्यमबाट बनाएर पनि बेटिङको पनि धेरै विकराल अवस्था छ। किशोर किशोरदेखि अलिकति माथिल्लो 20, 22, 25सम्मका युवाहरू पनि त्यसमा एकदम धेरै फसिरहेका छन्। किन सजिलै पैसा कसरी कमाइन्छ भन्ने एउटा कुलत, लत भनौँ न, लतमा फसेपछि आफ्नो बाको, आफ्नो परिवारको सबै पैसाहरू सकाएका पनि रेकर्डहरू, उदाहरणहरू हामीसँग आएका छन्।
जुवा भने के गेमिङ हो त्यो?
गेमिङ, बेटिङ गर्ने,
गेममा कि त्यो बेग्लै हुन्छ?
गेमको बेग्लै छ अनि बेटिङ गर्ने बेग्लै छ सर होइन। क्रिकेटको लागि हुन सक्छ, फुटबलको लागि हुन सक्यो होइन, अरू सामान्य जति पनि अनलाइन बेटिङहरूको कुराहरू हुन सक्यो, धेरै धेरै यस्तो जुवा खेल्ने धेरै चलिरहेको छ अनलाइनबाट।
जुवा खेल्छन्।
अर्को छ अश्लील सामग्रीहरू, पोर्नोग्राफीहरू धेरै धेरै, किनभने बच्चाहरू ढोका थुनेर बस्ने, बाआमा चाहिँ बाहिर छन्, भित्र के गरिरहेको थाहा छैन, अनि त्यो वेबसाइटहरू मतलब साइटहरू हेर्ने, यसले गर्दा चाहिँ यो लतले चाहिँ हाम्रा किशोर किशोरीहरू धेरै छ। अझ अहिले त के भनिन्थ्यो हाम्रो पालासम्म भने किशोर किशोरीहरू चाहिँ लगभग 90% चाहिँ माइन्डमा सेक्स मात्रै हुन्छ अरे, 10% मात्रै अरू कुरा हुन्छ अरे भन्ने गरिन्थ्यो होइन। अब त्यो लत चाहिँ कतिसम्मको चाहिँ विकराल होला, मान्छेहरू कतिसम्म के चाहिँ सोचेर बसिरहेका छन् होला, पढाइको विषयमा सोच्नुपर्ने, आफ्नो भविष्यको विषयमा चिन्ता गर्नुपर्ने किशोर किशोरीहरू त जतिखेर पनि पोर्नोग्राफी र भिडियो सामग्रीहरूमा मात्रै व्यस्त भइरहेको दिमागले त कसरी देशलाई अगाडि बढाउन सक्ला, त्यो एउटा भयो। अनि अनियन्त्रित गेमिङ अघि हामीले कुरा गऱ्यौँ, गेम मात्रै खेलेर बस्ने होइन, यो भिडियो गेमदेखि लिएर अरू जति पनि डिजिटल गेमहरू छ यो खेलेर बस्ने, यसले पनि विद्यार्थीहरूलाई चाहिँ किशोर किशोरीहरूलाई चाहिँ कुलतमा लगिरहेको छ। अनि अत्यधिक उपयोगको बानी, चाहिने भन्दा बढी खर्च गर्ने, बुवा आमाले दिएको छन् पैसा होइन, उनीहरू आफ्नो तरिकाले गएका छन्, तपाईँलाई चाहिने सामानहरू तपाईँले किन्नु पर्ला, तर नचाहिने सामानहरू किनिदिँदा चाहिँ के हुन्छ त, त्यो पनि लत हुन्छ, बस्दिन्छ एउटा। बजारमा जे आयो त्यो किनिहाल्नु पर्ने, बजारमा जे छ त्यो गरिहाल्नु पर्ने, त्यो त लत भयो नि त। भोलि तपाईँले कसरी पुऱ्याउन सक्नुहुन्छ? आफूले कमाइ, आफ्नो कमाइ भइसके पछाडि त होइन, त्यो त गर्न सक्दैन।
सपोहलिक सपिङ
सपहलिक होइन, सपिङ मात्रै गरिरहने, त्यो पनि एक किसिमको लत हो। यस्ता धेरै लतहरू अहिलेको किशोर किशोरी, अझ युवा अवस्था, अझ माथि, अझ 25 वर्षसम्मका चाहिँ जति पनि युवा अवस्थामा रहेका व्यक्तित्वहरू छन् त्यसमा चाहिँ यो लतहरू देखिन्छ,
त्यसले त्यो पढाइ र करियरमा असर पारेको छ र?
एकदमै पारेको छ नि सर। ल हेर्नुहोस् त, तपाईँले होमवर्क गर्नुपर्ने बेलामा अनलाइन गेम खेलेर बस्दिने होइन, पढ्नुपर्ने बेलामा तपाईँ सपिङ गरेर बस्दिने, पढ्नुपर्ने बेलामा साथीभाइसँग बटुलेर एक ठाउँमा रेस्टुरेन्टमा बसेर रक्सी खाएर बस्दिने, त्यसले गर्दाखेरि त पढाइमा असर परेन र? अभियसली पर्यो होइन। पढ्नुपर्ने, रिसर्च गर्नुपर्ने बेलामा त उनीहरू त कहाँ छन्, सबै बाहिर बाहिर कुराहरूमा मात्रै बसिरहेका छन्। त्यसले गर्दा त धेरै असर त पारेकै छ।
होइन? अब सम्पत्ति पुग्दो छ, पढेर केही गर्नु, जागिर खानु, उद्योग खोल्न पनि परेन, बाबुआमाले कमाइदिएकै छ। अब उनीहरू खेल्छन् त, अब 10-20% भन्नुभएको छ नि त अघि होइन, खेल्छन् त खेल्छन् त, उनीहरू भुल्छन्, के भयो त, के फरक पर्यो त?
त्यस्तो हो भने त समाज त कहाँ जान्छ होला सर? ल भन्नुहोस् त, के छ भने एउटा जस्तै तपाईँको के हुन्छ अरे भने मैले बुझेको पढेको आधारमा तपाईँको छोराले चाहिँ तपाईँलाई माया कुन बेलामा गर्छ अरे भने जब त्यो छोरा बाउ बन्छ नि तब माया गर्छ अरे के, बुझ्नुभयो नि? तपाईँले माया आफ्नो बालाई कुन बेलामा गर्नुभएको थियो? तपाईँको छोरो जन्मिसकेपछि गर्नुभएको थियो, एउटा कुरा थियो। यो चाहिँ यो ट्रुथ, ध्रुव सत्य कुरै भन्छन् कतिसम्मको के हो। अनि अर्को कुरा चाहिँ तपाईँले त्यो सम्पत्ति जम्मा गरिदिएर के चाहिँ भयो त? तपाईँको छोरो क्यापेबल छ भने तपाईँलाई सम्पत्ति नै चाहिँदैन बाउको, क्यापेबल छ भने त आफै काम गरेर गरिहाल्छ, हेर्नु चाहिँदै चाहिँदैन कहिले पनि। र तपाईँको छोरो क्यापेबल छैन भने तपाईँले जति कमाए पनि त्यो पुग्दै पुग्दैन। भनेपछि तपाईँले चाहिँ छोरालाई के गर्नुपर्ने रहेछ, आफ्नो सन्तानलाई के गर्नुपर्ने रहेछ भनेदेखि त उचित संस्कार दिनुपर्ने रहेछ, उचित शिक्षा दिनुपर्ने रहेछ होइन, पौरस्त्य ज्ञान अथवा चाहिँ दर्शनको कुराहरू दिनुपर्ने रहेछ, अथवा पाश्चात्य नै भए पनि तपाईँको एउटा यो समाज कसरी अगाडि बढ्छ भन्ने कुराको ज्ञान चाहिँ दिनुपर्ने रहेछ, के कुरा सही के कुरा गलत भन्ने कुरा त दिनुपर्ने रहेछ। त्यो पौरस्त्य पुरी र पाश्चात्यको मात्रै कुरा हुँदैन होला, त्यो त ज्ञानको कुरा त सबै ठाउँमा एउटै नै होला। राम्रो कुरा गर्नुपर्छ भन्ने कुरा त पाश्चात्यले पनि त्यही कुरा सिकाउँछ, पौरस्त्यले पनि त्यही कुरा सिकाउँछ। भनेपछि ज्ञान सबैभन्दा ठुलो कुरो रहेछ सर, पैसा जोडेर चाहिँ सबैभन्दा ठुलो कुरा हुँदैन। त्यो भएर त्यो 10-20% चाहिँ त्यसो भए बिगारै छोडिने भन्ने खालको समाजको परिकल्पना चाहिँ हामीले गर्नु हुँदैन।
यो मन यी विभिन्न प्रकारका दुर्व्यसनतिर किन जान्छ र त्यसलाई नियन्त्रण गर्न पनि त सकिन्छ होला नि, शास्त्रले के भन्छ?
यो सबैभन्दा यो सबै कुराको जड भनेको चाहिँ मन हो हाम्रो पौरस्त्य शास्त्र अनुसार। किनभने मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भन्छ होइन, यो उपनिषदहरूले पनि यो कुराहरू गरेको हुन्छ।
त्यो वेदमा पनि छ नि, तन्मे मनः शिव सङ्कल्पमस्तु।
तन्मे मनः शिव सङ्कल्पमस्तु, यो वेदमा पनि भएको कुरा छ, उपनिषदहरूमा पनि भएको कुरा छ, श्रीमद् भागवत गीतामा पनि भएको कुरा छ। हाम्रो जति पनि शास्त्रहरू छन् त्यो शास्त्रहरूले चाहिँ मनलाई सफा बनाऊ। तपाईँले आफ्ना साथीभाइहरू देख्नुहुन्छ जिम जान्छन् होइन, शरीर चाहिँ यस्तो सिक्स प्याक निक्लिन्छ होइन, अनि यत्रो यत्रो चाहिँ मसल बनाएर हिँडिरहेका हुन्छन्, तर तिनीहरू चाहिँ मानसिक रूपमा कति धेरै विक्षिप्त भइरहेका हुन्छन्। मानसिक रूपमा चाहिँ उनीहरू साह्रै नै विक्षिप्त हुन्छन्। एउटा केही पनि डिसिजन उनीहरूले लिन सक्दैनन्, बोल्ड डिसिजन लिन सक्दैनन्, समाजमा भिज्न सक्दैनन्, आफ्नो परिवारमा परेका अप्ठ्याराहरूलाई सामना गर्न सक्दैनन्।
सिक्स प्याकवालाले सबैले त होइन होला, केही केहीले।
सिक्स प्याकवालाले सबैले होइन, केहीले, सबैलाई केही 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 त्यस्ता मान्छेहरू त्यस्ता छन् होइन। किन भनेदेखि मन चाहिँ विक्षिप्त छ, शरीर मात्रै बलिष्ठ छ क्या, मन चाहिँ बलिष्ठ हुन सकेको छैन। मन बलिष्ठ हुनु पर्यो नि त, मनलाई बलियो बनाउने साधनहरू अपनाउनु पर्यो नि त। तपाईँ 2 घन्टा व्यायाम गर्नुहुन्छ भने 1 घन्टा योग ध्यान किन गर्नुहुन्न होइन? मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो।
मन नै तपाईँको यो बन्धन र मुक्तिको कारण हो भन्ने कुरा बुझ्नु पर्यो। मन नै सत र असतको कारण हो भन्ने कुरा बुझ्नु पर्यो। मनले नै सबै कुरा नियन्त्रण गर्छ भन्ने कुरा बुझ्नु पर्यो। दुर्व्यसनमा फस्ने युवाहरू, दुर्व्यसनमा फसेका किशोर किशोरीहरूको पनि समस्या यही नै हो। मन कन्ट्रोल भएको छैन, बुवा आमाले वास्ता गरेका छैनन्, अनि त्यसपछि साथीभाइहरूको सङ्गत त्यस्तै छ, अनि सुपिरियर बन्ने मान्छेहरूलाई चाहिँ अगाडि बढ्नु छ, सुपिरियर ऊभन्दा ऊ म राम्रो, मैले चाहिँ एक खिल्ली चुरोट मैले धेरै तानेँ भने म त खतरा सुपिरियर भन्ने मान्छे बुझ्छन्। अनि त्यस पछाडि त्यो भेप चाहिँ सबैभन्दा पहिला धुवाँ जति बढी फाल्न सक्यो त्यो चाहिँ खतरा भन्ने खालका सङ्गतमा अहिले किशोर किशोरीहरू छन्। अनि त्यो भएपछि त सुपिरियर देखाउनु पर्यो, त्यसको लागि मान्छेहरू भेप गरिरहेका छन्। अनि अर्को के छ भने यो डिप्रेसनको शिकार भइरहेका छन् मानिसहरू। एउटा केही होमवर्क आएन, एन्जाइटी आयो। एन्जाइटी आउने बित्तिकै अहिले के भएको छ, यति धेरै सर्वसुलभ रूपमा यो मेडिसिनहरू पाइएको छ, त्यो मेडिसिनहरू खाएका छन्, फार्मेसीमा गएका छन्, लिएका छन्। अस्ति भर्खर मेरो साथीले एउटा विद्यार्थीको हातबाट चाहिँ खल्तीबाट मेडिसिन पाउनुभयो। त्यसको रिसर्च गर्दाखेरि त्यो चाहिँ बुझियो कि त्यो मेडिसिन त डिप्रेसनको शिकार भएका क्लाइन्टहरूले खाने चाहिँ औषधि रहेछ। भनेपछि 7-8 कक्षा पढ्ने विद्यार्थी, 13-14 वर्षका विद्यार्थीहरूले डिप्रेसनको औषधि खान थालेका छन्।
कति कति वर्षको मान्छेमा
त्यो कुरा अभिभावकलाई पनि थाहा छैन, त्यो कुरा मेरा स्कुलमा पढाउने धेरै शिक्षक कर्मचारीहरूलाई पनि थाहा छैन होला। कसैलाई यो एक आध थाहा पाइयो, यो घटना यस्तो निस्क्यो भनेपछि यस्ता यस्ता घटनाहरू त एन्जाइटी भयो भन्दै आउने विद्यार्थीहरू त मसँग धेरै छन् नि, 6, 7, 8को लागि एन्जाइटी भयो, 11, 12को लागि एन्जाइटी भयो।
6, 7, 8 को लागि एन्जाइटी,
इभन 12 कक्षासम्म पढ्दाखेरि त म्याच्योर्ड भइसक्नुपर्ने, यो बेलामा त एन्जाइटी भन्ने नै हुँदैन थियो। हामी त कति हाम्रो पालामा हामी कति धेरै अप्ठ्याराहरू स्थितिहरू सामना गरेर यो अवस्थामा आयौँ। अहिले त बाबुआमाको काखमा बसेर पनि काखमै बस्दा बस्दा आफ्नो छोरो के भइरहेछ, आफ्नो सन्तान के भइरहेछ भन्ने थाहा छैन भनेपछि हामी त्यो समाजमा आइरहेका छौँ। त्यसको लागि हामीले अभिभावकहरूले पनि यसको के भइरहेछ, मेरो छोराछोरी मेरो सन्तानहरू के गरिरहेछन् भन्ने कुरालाई राम्रोसँग हेरिदिनुपर्छ भन्ने मैले ठान्दछु।
यो मनोरोग छ नि, एन्जाइटी भन्नुभयो, मनोरोग लाग्नुको कारण चाहिँ के हो त?
हजुर।
अब त्यो एउटा विद्यार्थीमा त्यो भेटियो, एन्जाइटीको मनोरोगको औषधि भेटियो भने अरूले पनि लिइराखेका होलान्, सङ्गतबाट पायो होला।
यो समाजै हाम्रो त्यस्तोतिर गइरहेछ क्या सर। किनभने मेरो पालामा त, हाम्रो पालामा म त अहिले कति भएर 38-40 वर्षको उमेर भएँ। 38-40 वर्षको उमेर भनेको म किशोरावस्था भनेको 20 वर्ष पहिले थियो। 20 वर्ष पहिलेकै समाज यस्तो थिएन सर, होइन। मलाई मेरो बुवा आमाले मैले के गरिरहेको छु भन्ने कुरा मलाई मजाले अब्जर्भ गर्नुहुन्थ्यो। अहिलेको समाज यति धेरै विकराल अवस्थामा गयो कि मैले एक घन्टा पनि मेरो छोरोलाई टाइम दिन नसक्ने, होइन। तपाईँको किशोर भएको एकदम धेरै दिमाग चाहिँ त्यो बढ्ने अवस्थामा गएको, विकसित अवस्थामा गएको बच्चाहरूलाई जुन बेलामा चाहिँ अभिभावकत्व चाहिन्छ त्यो बेलामा नै अभिभावकले समय दिन नसक्ने, उनीहरूलाई सिकाउन नसक्ने, बुझाउन नसक्ने, भन्न नसक्ने, अनि त्यो भएपछि त लगाम बिनाको घोडा जस्तो हुन्छ।
भनेको चियो गर्न पर्यो अभिभावकले, ऊ कहाँ जान्छ, के गर्छ, कसलाई।
चियो गर्नु परेन, साथी जस्तो बन्नु पऱ्यो सर। चियो गर्नु र साथीत्वको व्यवहार गर्नु त फरक हो नि। चियो चर्चो भनेको उसले के गर्दैछ लुकेर हेर्ने हो, साथी भनेको के छ यार केटा ल भन्, त्यसलाई समस्या के छ भन्ने बुझाउने हो नि त। चियो चर्चो गर्नु परेन, बस साथी जस्तो व्यवहार गर्नु पर्यो। उसँग भएका जति पनि मनमा भएका कुराहरू निष्फिक्री रूपमा तपाईँलाई चाहिँ भन्न सक्ने वातावरण त तपाईँले बनाउने हो नि त। तपाईँको छोरो 10 वर्षभन्दा अगाडि चाहिँ तपाईँसँग हरेक कुरा मनको कुरा भन्न सक्ने, त्यही छोरा 16 वर्षको उमेरमा तपाईँसँग चाहिँ मनको कुराहरू सेयर गर्न नसक्ने, केही न केही दूरी त बढेको छ नि। त्यो दूरी बढाएको त तपाईँले होला नि। त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ, अभिभावकहरूले विचार गर्नुपर्छ। यसमा संस्कृतमा पनि एउटा श्लोक छ सर, के छ भने लालयत पञ्चवर्षाणि 10 वर्षाणि ताडयेत प्राप्ति तु षोडशे वर्षे पुत्र मित्रमिवाचरित। भनेको पुत्रलाई चाहिँ मित्र जस्तो आचरण गर, तिमीले पुत्रलाई चाहिँ पुत्र जस्तो र म चाहिँ तेरो बाउ हुँ, त चाहिँ मेरो छोरा होस्, तैँले मैले भनेको मान्नुपर्छ भन्ने तपाईँलाई सोच्नुभयो भने यो समाज यस्तै विकराल अवस्थामा पुग्छ। त्यो बेलामा पौरस्त्य दर्शनले कति सयौँ वर्ष अगाडि भनेको कुरा हो यो, प्राप्ते तु षोडशे वर्षे पुत्र मित्रमिवाचरित। यदि तपाईँको छोरा जब 16 वर्ष हुन्छ त्यसपछि छोरोलाई छोरो होइन, छोरोलाई मित्र जसरी तपाईँले हेर्नुभयो भने समाज अगाडि बढ्न सक्छ। उसले चाहिँ नराम्रो लतमा फस्ने चान्सेस कम हुन्छ र उसले चाहिँ एउटा असल अभिभावकत्व पाउँछ र ऊ अगाडि बढ्छ भन्ने मैले ठान्छु।
तर सङ्गत गलत सङ्गतमा फसिसकेको रहेछ भने त त्यो मित्रवत हुँदाखेरि त झन् बिग्रने चान्स होला नि त।
हो।
यो जति बिग्रिएका छन्, अघि भन्नुभयो नि 20-30% जेन्जीहरू विभिन्न प्रकारका दुर्व्यसनमा फँसेका छन् भनेर, त्यो गर्नुमा त्यो मित्रवत भनेर छोडिदिए बाउआमाले, त्यही भएर हो कि?
हो, मित्र पनि असल मित्र, अयोग्यो पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भनेको के, अयोग्य कुनै पुरुषै छैन अरे, बस त्यसलाई जोड्ने मान्छेको मात्रै खाँचो हो संसारमा।
तर अब यदि हामी चाहिँ नि लागु पदार्थको, मादक पदार्थको कुरा गर्छौँ भने, चुरोटको कुरा गर्छौँ भनेदेखि उनीहरूले यो लक्षित वर्ग, टार्गेट ग्रुप भनेर चाहिँ नि यो 8, 9, 10, 11, 12 पढ्नेलाई कसरी त्यसमा फसाउने भनेर पनि लागिराखेको भन्ने सुनिन्छ। यहाँले के पाउनु भएको छ?
सामान्यतया मैले पाएको के छु भने अघि मैले भने जस्तै अभिभावकहरूले पर्याप्त रूपमा आफ्नो सन्तानलाई समय नदिने, समय नदिइसके पछाडि त उसको फ्री टाइम धेरै हुन्छ। अब फ्री टाइम हुने बित्तिकै के हुन्छ, के गर्ने भन्ने हुन्छ। त्यसपछि यो मैले यो अध्ययनमै आयो, एकचोटि मसँग यो विश्व स्वास्थ्य सङ्गठनका केही साथीहरू मसँग भेट हुनुभयो। म एउटा उपत्यकाको एउटा एकदमै राम्रो स्कुलमा म पढाउँथेँ। म त्यहाँ पढाउँदाखेरि सर तपाईँहरूले चाहिँ तपाईँहरूको स्कुलहरूमा कलेजहरूमा यो अलि धेरै उच्च ओहदाका मानिसहरू पढ्ने, मानिसहरूका विद्यार्थी छोराछोरीहरू पढ्ने स्कुलहरूमा चाहिँ यो लागु औषधको धेरै शिकारहरू बनाउन थालेका छन् यो लागु औषध कर्मीहरूले, तपाईँहरूले त्यसको लागि के विचार गर्नुभएको छ भनेर हामीलाई सोधे। सोद्धाखेरि मलाई के लाग्यो भने हामीले त केही पनि विचार गरेका छैनौँ, किनभने यस्तो यस्तो समस्या त योभन्दा अगाडि आएकै थिएन। भनेपछि के गर्ने भन्दा हामीले छलफल गर्दाखेरि अभिभावकहरूलाई एउटा कुरा के बतायौँ भने तपाईँहरूले क्यास पैसा कहिले पनि नदिनुहोस्, धेरै टार्गेट गरिरहेछन्, तपाईँहरूले समय दिन भ्याउनुहुन्न होइन, तपाईँले स्कुलको लागि कलेजको लागि भनेर पैसा दिनुहुन्छ, तर त्यो पैसा चाहिँ त्यो लागु औषध कर्मी बाटोमा पुग्छन्। कसरी पुग्छन् भन्दाखेरि उनीहरूसँग बिस्तारै बिस्तारै सङ्गत गर्छन्, उनीहरूले घुसाइदिन्छन् एउटा दुइटा मान्छे, त्यो मान्छे मार्फत कसलाई टार्गेट ग्रुप हो त्यसलाई गएर त्यहाँ पुऱ्याइदिन्छन्। त्यहाँ पुऱ्याइदिइसकेपछि के गर्छन् त उनीहरू बिस्तारै बिस्तारै पहिला फ्रीमा दिन्छन्, दोस्रोचोटि फ्रीमा दिन्छन्, तेस्रोचोटि फ्रीमा दिन्छन्, अनि चौथोचोटि पाँचौँचोटि हुँदै हुँदै गएपछि के त अब यसलाई पैसा लाग्छ, यत्तिकै हुँदैन, यत्तिकै खान पाउँदैन भनेपछि पैसा बिस्तारै बिस्तारै गायब हुन थाल्छ, तपाईँको छोरोको व्यवहार परिवर्तन हुन थाल्छ, तपाईँसँग हाँसखेल गर्ने छोरो कोठामा धुम्म परेर बस्न थाल्छ, होमवर्कहरू उसको बिग्रिन थाल्छ, पढाइ बिग्रिन थाल्छ। यो सबै कारणहरू चाहिँ त्यसमा जोडिएर आएका हुन्छन्।
छोरो मात्रै कि छोरी पनि?
छोराछोरी दुवै, सन्तान सन्तान उस्तै उस्तै हुन् सबै, छोराछोरी दुइटै एउटै हुन्।
दुवैको उस्तै उस्तै हुन्छ।
अहिले यसमा लिङ्ग विभेद छैन।
तर यो दुर्व्यसनमा लाग्नेमा छोरी कम होलान् नि।
तुलनात्मक रूपमा एक आध कम हो, तर मैले छोरी पनि देखेको छु, छन्।
यो हुने खाने धनीहरूका बिचमा हो कि गरिबका पनि छन्?
विशेष गरी मध्यमवर्गीय र उच्च मध्यमवर्गीय र उच्च वर्गका धेरै सन्तानहरू मैले त्यतातिर देखेको छु, त्यतातिर लागेका देखेको छु।
तर फेरि त्यति नै धेरै फेरि प्रगति गरेका दुर्व्यसनबाट जोगिएका पनि छन् नि।
छन्। त्यसमा फेरि यो कुरा हाम्रो के हो भने हामी बिग्रेकाहरूलाई सपार्ने कुरा हो। यो कुरा चाहिँ कस्तो हो भने फेरि सबै मेरो समाजै पुरै खतम भएको छ भन्ने होइन। अहिले अघि तपाईँले सुरुमै भन्नुभयो जेन्जीले यत्रो संसार चलाए, मतलब देश चलाएका छन्, सत्ता चलाएका छन्, जेन्जीले यत्रो परिवर्तन ल्याइदिए, यो हामी सबै सबै हेरेर गरिरहेका छौँ। तर जो छन् तिनीहरू पनि हुनु भएन, तिनीहरू पनि असल सङ्गतमा लाग्नु पर्यो। 100% मेरा जेन्जीहरूले चाहिँ देश बनाउने काममा लाग्नु पर्यो, आफ्नो व्यवहारमा लाग्नु पर्यो, समाजमा लाग्नु पर्यो, परिवारमा लाग्नु पर्यो भन्नका लागि हामी तपाईँ र म अहिले कन्भर्सेसन गरिरहेका छौँ, कुरा गरिरहेका छौँ।
त्यसमा अब एकातिर यस्तो महामारी छ होइन दुर्व्यसनको, अर्कोतिर गाँजालाई वैधानिकता प्रदान गर्नु पर्यो भन्ने अभियान पनि चलिरहेछ।
हजुर हजुर हजुर, एक्ज्याक्टली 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 हो।
यसलाई चाहिँ एउटा +2 कोअर्डिनेटरको हिसाबमा के भन्नुहुन्छ?
यसमा के छ भने अहिले विभिन्न यो मिडियामा इन्फ्लुएन्सर भनौँ न, इन्फ्लुएन्सर जसले चाहिँ काम गरिरहेका छन् होइन, जसले भनेका सुन्छन्, त्यो सुन्ने व्यक्तिहरू पनि के भनिरहेछन् भने गाँजालाई लिगलाइज गर्नु पर्यो। अहिले गाँजालाई लिगलाइज नगर्दाखेरि त हामीसँग यति धेरै विकराल अवस्थामा छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, अमेरिकाले किन भेनेजुएलाको राष्ट्रपतिलाई लगेको? त्यो ड्रग्सको कारणले गर्दा हो नि। लागु औषधको यो अवस्था यति धेरै विकराल अवस्थामा छ नेपाल लगायत विश्वमा नै होइन, लगभग करोडौँ मानिसहरू यसमा चाहिँ लगभग 4.5% जनसङ्ख्या त नियमित लागु औषध सेवन गर्छन् भन्ने तथ्याङ्कहरू बाहिरिएको छ। यस्तो बेलामा हाम्रा ती जो सत्तामा रहेका छन्, जो अथवा सत्ताको नजिक रहेका छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ यस्तो हल्का किसिमको कमेन्ट गर्नु चाहिँ उपयुक्त हुँदैन भन्ने म ठान्छु। किनभने गाँजा लिगलाइज गरिदियो भने त विकराल अवस्थै त्यो सुरुवात लागु औषधको सुरुवातै गाँजाबाट गरिरहेछन् हाम्रा किशोर किशोरीहरूले, होइन?
पहिला त चुरोट होला
चुरोट अझ त्योभन्दा चुरोटलाई त लागु औषध नमाने पनि लागु औषधको सुरुवात मान भएको छ गाँजा, चरेस, अफिम, त्यो सबै गाँजाकै एउटा क्याटेगोरी हो, होइन? त्यहाँ एउटा चाहिँ ऊ हो। भनेपछि ती उच्च ओहदामा बस्ने व्यक्तित्वहरूले जसले चाहिँ आफूले सेवन गर्छन् कि क्या हो त्यो अब भगवान् जाने, हामीले देखेका छैनौँ। त्यसरी हल्का किसिमको चाहिँ कमेन्टले भोलि हाम्रो किशोर किशोरीहरूलाई झन् धेरै दुर्व्यसनमा लगाउने प्रबल सम्भावना हुन्छ। त्यो कारणले गर्दा यस्ता किसिमका
होइन, अघिल्लो पटकको संसदमा त प्रतिनिधि सभामा त प्रस्तावै ल्याउने भनेर पनि चर्चा थियो।
प्रस्तावै ल्याइयो। गाँजा लिगलाइज गर्नको लागि एउटा नयाँ किसिमको मापदण्ड चाहिन्छ, किन यत्तिकै हावाको भरमा हुँदैन। हेर्नुहोस्, गाँजा खानको लागि लिगल गर्ने होइन नि त, गाँजा के को लागि लिगल गर्ने? जसले औषधिको रूपमा प्रयोग गर्नको लागि। त्यसो भएदेखि चाहिँ तपाईँले डाइरेक्ट कम्पनी टु कम्पनी अथवा गभर्मेन्टबाट एउटा कम्पनीलाई त्यो काहीँ पनि बाहिर चुहावट नहुने गरी, लिक नहुने गरी डाइरेक्ट गर्न सक्यो भने त्यसबाट फाइदा लिन सकिन्छ होला। अब तपाईँले चाहिँ डाइरेक्ट गाँजा चाहिँ लिगलाइज गर्ने भने भोलि त मुठीका मुठी गाँजा लिएर हिँड्ने भयो, त्यो त हामीले पनि रोक्न सक्ने भएनौँ। हामी जुन शिक्षण संस्थामा काम गर्छौँ, जहाँ चाहिँ हामीले विद्यार्थीको भविष्यको लागि काम गरिरहेका हुन्छौँ, यो बेलामा काम गरिरहनु पर्ने हामी यस्ता काम गरिरहेका जो अभियन्ताहरू छौँ, शैक्षिक कर्मीहरू छौँ, त्यस्ता व्यक्तिहरूलाई त झन् मुठीका मुठी गाँजा ल्याइदियो भने हामीले स्कुलमा कसरी छिराउने हो? लिगलाइज छ हामीले ल्यायौँ भनिदिने होला, होइन? त्यो कारणले गर्दा चाहिँ यसरी लिगलाइज पनि एउटा व्यवस्थित ढङ्गबाट सरकारले नै यसलाई अनुगमन गरेर गर्नुपर्छ भन्ने म ठान्छु।
अब शिवजीको देश हो यो, शिवबुटी भनेर खान्छन् होइन।
हजुर हजुर।
हामीले साधु सन्त जोगीहरू मन्दिरमा अझ पहिला त अझ बढी नै थियो होइन, खान्थे। शिवरात्रिमा अझ खुल्लै छ भनेपछि यो त खाने मान्छेहरूलाई त शिवबुटी भनेर खाइरहेछन् त।
यस्तो हो, तपाईँले शिवबुटी भनेर तपाईँले एउटा कथा छ नि यसमा, यो कृष्णको र एउटा के सुदामाहरूको एउटा कथा आउँछ, कृष्णलाई किन देवता मान्ने भनेर गइरहेको थियो अरे, भक्त थियो अरे होइन, एउटाले खाना दिए अरे, खाइदिए अरे, अनि अर्को साथी थिए सुदामा पनि सँगै गइरह, उनले पनि खाना खाए, अनि अर्कोले के दिए त्यो पनि खाए, अनि अर्कोले सुन दिए त्यो पनि खाइदिएछन्, अर्कोले चाहिँ बिस्टा दिए त्यो पनि खाइदिएछन्, तर उसको साथीले खान सकेनन्। अब भगवान्ले जे गर्यो भने त्यो तपाईँले पनि त्यही गर्ने त्यो त सुहाउँदैन नि त, तपाईँ त भगवान् होइन, होइन? ती जसले कन्ज्युम गरिरहेका छन् तिनीहरू त भगवान् होइन, त्यो त सिर्फ के भने भगवान्को नाम भजाएर आफूले त्यो लागु औषधमा मतलब आफू यो आनन्दमा फस्ने कुराको लागि मात्रै उनीहरू चाहिँ कुलतमा फस्ने कारणको लागि मात्रै उनीहरूले गरिरहेका छन्। नत्र भने शिवजीले यत्रो, त्यसो भए हाम्रो किंवदन्ती अनुसार शिवजीले यत्रो विश्व चलाएका छन् होइन, यत्रो संहारकर्ताको रूपमा ब्रह्मा विष्णु महेश्वर आएका छन्, त्यसो भए त्यो गाँजा खाने मान्छेले खोइ त सृष्टि चलाएको, सृष्टिलाई संहार गरेको, त्यो त सक्दैन। भनेपछि के एउटा बहानाको रूपमा यसमा आएको हो। त्यसो भगवान्ले जे गर्यो त्यो हामीले गर्ने भन्ने होइन, उनीहरूले गरेको राम्रो कुरालाई हामीले लिने हो, त्यो चाहिँ हामीले गर्नुपर्छ।
अमेरिकाका धेरै राज्यमा यो गाँजामाथिको प्रतिबन्ध फुकुवा गरिसकियो। अमेरिकाको दबाबमा यहाँ अवैध बनाइएको थियो। अब अमेरिकाका त धेरै राज्यमा गरिसकियो भने नेपालमा किन नगर्ने भन्ने पनि अभियान सुरु छ।
हामी फरक छौँ, हामी खासमा हामीले जे पनि कुराहरू हामीले कपी गर्न लाग्छौँ र हामी बिग्रिन्छौँ। अमेरिकाको जस्तो सेवा सुविधा, अमेरिकाको जस्तो चाहिँ त्यो लको रुल, त्यो सबै हामीले गरेका छौँ र हामीले दिन्छौँ, हामीले गभर्मेन्टले हामीलाई दिन्छ 5% अनि हामीबाट गभर्मेन्टले लिन्छ 100%, त्यसरी त मिल्दैन। तपाईँले त्यो अनुसार विकासको चरणमा पुगे पछाडि स्वत रूपमा गर्नुपर्ने कुराहरू, जस्तै अघि भने गाँजाकै लिगलाइजको कुरा, अमेरिकामा पनि विभिन्न किसिमका नियम कानुनहरू बनेर लिगलाइज भएका छन्, खुलेआम रूपमा चाहिँ बिक्री वितरणमा त लिगलाइज छैन होइन। ती कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
त्यहाँ नेदरल्यान्ड्समा आम्स्टरडममा मैले हेरेँ होइन, त्यो गाँजाकै परिकार भएको केक बिक्रीमा राखेको हुँदो रहेछ, पसलै खुलेआम छन् नेदरल्यान्ड्समा।
अब त्यसबाट चाहिँ हामीले के पाठ सिक्नु पर्यो भने त्यहाँ चाहिँ अब कि गाँजाको त्यो त्यसलाई चाहिँ रिफाइन गरेर शुद्ध बनाएर त्यो चाहिँ औषधिको रूपमा प्रयोग गरेका छन् होला, अथवा तपाईँलाई चाहिँ त्यो शरीरलाई कष्ट नदिने रूपमा व्यवस्थापित गरेका छन् होला। त्यो हो भने हामीले गर्न सकिन्छ, नत्र भने यत्तिकै ल्याएर चाहिँ गाँजाको खुलेआम व्यापार व्यवसाय गर्न थालियो भने हाम्रो देश र हामी चाहिँ यो युवाहरूलाई चाहिँ कुलतमा फसाउँछौँ भन्ने कुरा चाहिँ मेरो।
अहिले जुन यहाँले पढाएका या चाहिँ आफू कोअर्डिनेटर भएर सञ्चालन गरेका भएका कलेजहरूमा स्कुलहरूको समस्या सुनाउनु भयो। अब यो सहरका कति प्रतिशत यस्ता स्कुल कलेजमा यो लागु पदार्थको समस्या छ?
म धेरै लगभग यो उपत्यकाको यो 10 वर्षमा मैले लगभग 20-30 वटा कलेजहरूमा काम गरेँ, केही समय पार्ट टाइम रूपमा पनि काम गरेँ। अनि बुझ्दै जाँदाखेरि चाहिँ अलमोस्ट सबै जसो कलेजहरूमा कुनै पनि एउटा त्यस्तो कलेज छैन अहिले, त्यो कसैले भन्छ भने म तिनीहरूको डिफेन्ड गर्न म तयार छु, कुनै पनि यस्तो कलेज छैन जहाँ चाहिँ दुर्व्यसनमा नभएका बच्चाहरू हुन्। हरेक ठाउँमै छ। थोरै र धेरैको कुरा होला, 20% र 19%को कुरा होला, 30% र 29%को कुरा होला, तर कुनै न कुनै रूपमा कुनै पनि कलेजहरूमा यो एकदम विकराल रूपमा छ। हरेक ठाउँमा हाम्रा किशोर किशोरीहरू हरेक कलेजमा फसेकै छन् दुर्व्यसनमा। उनीहरूले कसैले लुकाएका छन्, कसैले बाहिर ल्याएका छैनन्, होइन, कसैले यत्तिकै दबाएर राखेका छन्। त्यसले चाहिँ झन् हाम्रै विद्यार्थीहरूलाई, हाम्रै किशोर किशोरीहरूलाई चाहिँ दुर्व्यसनमा फस्नको लागि प्रोत्साहित गरेका छन्। उनीहरूले पेरेन्ट्सहरूसँग बोलाएर कुराकानी गरेर रोकथाम, रोग लाग्नुभन्दा अगाडि नै रोकथामका चाहिँ कामहरू चरणमा पुग्ने हो भने भोलि बरु हामी बच्न सकिएला, नत्र फेरि यत्तिकै छोडिदिने हो भने यो एकदम विकराल रूपमा चाहिँ लिने अवस्था हुन्छ।
त्यस्तो केही केस छ त्यस्तो फेला परेको, लागु पदार्थ फेला परेको कुनै उल्लेखनीय घटना
मसँग छ। मेरो प्रिभियस धेरै कलेजहरूमा चेक गर्दाखेरि मैले चाहिँ रङ्गे हात पक्राउ गरेको छु।
के भेटियो? के भेटियो?
चरेस पनि भेटेर चाहिँ मैले भेटेपछि मैले चाहिँ यो 11 कक्षाका विद्यार्थीहरू भेटेर मैले तुरन्त अभिभावकलाई बोलाएर पुलिसलाई खबर गरेर त्यस पछाडि चाहिँ त्यसले चाहिँ उचित समाधान लिएर अहिले त्यो विद्यार्थी चाहिँ एकदम राम्रो उज्जवल भविष्यको लागि चाहिँ बाहिर गएर पढिरहेको अवस्थामा छ।
कति कति कक्षाको विद्यार्थीसँग?
भनेपछि चाहिँ हामीले विद्यार्थीहरूलाई नै विद्यार्थीहरूको हितको लागि काम गर्ने हो। अहिले तत्कालको लागि चाहिँ त्यो नराम्रो देखिएला, नराम्रो सुनिएला, तर भविष्यमा बच्चाहरूले रियलाइज गर्छन् र उनीहरू एउटा उचित भविष्य समात्न लाग्छन् भन्ने म ठान्छु सर।
यसले पढाइमा चाहिँ के असर गर्दो रहेछ? के भेटियो?
गर्छ सर, पढाइमा थुप्रै नै असर गर्यो। किनभने एकदमै राम्रो A+ ल्याएर पास हुने विद्यार्थी जब कुलतमा फस्यो, फसिसके पछाडि चाहिँ उसले पासै नभएर एनजी आएको पनि हामीसँग भयो, रेकर्ड भयो।
कति वर्षसम्म फेल हुन्छन् त्यस्ता?
यो 1-1.5 वर्षको विकराल अवस्थामा, मतलब 10 देखि 11 सम्मको 2 वर्ष 2.5 वर्षमा उनीहरू बिस्तारै एकदमै राम्रो गरेको पनि एकदम डिजास्टर चेन्ज के 3 महिना 4 महिनामा नै चेन्ज भएको पनि मैले देखेको छु। एनजी आएको छ, पत्ता लगाउँदै गएपछि त के रहेछ, केटो कुलतमा फसेको रहेछ। कुलत भनेको लागु औषधको मात्रै म भन्दिनँ, कुलत पोर्नोग्राफीको पनि कुलत हुनसक्छ, लभ अफेयरको पनि हुनसक्छ। उसको मन चाहिँ त्यहाँ नजाने कुरा हो नि त, मन चाहिँ पढाइमा नहुने कुरा हो नि त, होइन? त्यो लतमा फसिसकेपछि अनि बच्चाहरू त्यहाँबाट निकाल्नको लागि हामीले धेरै नै मिहिनेत गर्नु परेको छ। हामीले मनोवैज्ञानिक परामर्शदाताकोमा भेटाएका छौँ, अनि हामी जस्तै शिक्षकहरूले कति काउन्सिलिङ गरेका छौँ, अनि जसले गर्दाखेरि चाहिँ बच्चा बिस्तारै बिस्तारै त्यहाँबाट चाहिँ माथि उठेर फेरि आफ्नो लय समातेर अगाडि गएको कुराहरू पनि हामीसँग छ।
चुरोटको लतले पनि पढाइमा असर गर्दो रहेछ?
चुरोटको लत चाहिँ कस्तो भने सर, भोलि तपाईँको स्वास्थ्य बिगार्ने चिज हो चुरोटको लत। त्यसले ठ्याक्कै लागु औषधकै काम नगरे पनि तर तपाईँको स्वास्थ्यमा चाहिँ धेरै प्रतिकूल प्रभावहरू पार्छ, होइन?
नसर्ने डिजिजहरू 12 प्रकारको हुन्छ भन्ने आएको छ होइन?
होइन हो, हुन्छ भन्ने आएको छ।
अब अहिले भेप सेपले गर्दा त मान्छेहरू नपुंसक भए, निसन्तान हुनुको एउटा कारण खास गरिकन पुरुषहरू धेरै, पहिला पहिला महिला भन्थे होइन, त्यसको केही रिलेसन देख्नुहुन्छ?
हो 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 भन्थे। त्यो चाहिँ कस्तो भने भेपमा चाहिँ केमिकल मिसाइन्छ, अनि केमिकल भएपछि त्यो इलेक्ट्रिक हुन्छ, चार्ज गरेपछि त्यो जल्छ, जलिसकेपछि धुवाँ आउँछ, अनि उसले केमिकल पनि कन्ज्युम गरिरहेको हुन्छ। र अझ फेरि कस्तो छ भने त्यसमा चाहिँ अझ लागु औषधहरू पनि हालेर कन्ज्युम गर्ने भन्ने पनि अहिले रिपोर्टमा देखाइरहेको छ, जसको कारणले गर्दा शुक्रकीटहरू बन्द हुने, होइन, उनीहरूलाई चाहिँ त्यो सन्तान उत्पादन गर्ने नलीहरू बन्द हुने र त्यहाँबाट चाहिँ के त सन्तान उत्पादनमा कमी आउने। त्यसपछि अझ त्यति मात्रै होइन, तपाईँको शरीरमा जति शक्तिवर्धन हुन्छ, जति चाहिँ यो शक्ति दिन्छ, दिन सक्ने क्षमतामा ह्रास आउने जस्ता कुराहरू पनि भेपले असर गरेर, इभन चुरोटले पनि गर्ने त्यही नै हो। चुरोटले पनि बिस्तारै बिस्तारै तपाईँको त्वचाहरू खुम्च्याउँदै लाने, होइन, अनि त्यसपछि बिस्तारै घाँटीको क्यान्सर बनाउँदै लाने, अरू विभिन्न फोक्सो क्यान्सरहरू गराउँदै लाने, होइन। त्यही कारणले गर्दा नै अहिले चाहिँ बच्चाहरूमा यस्तो प्रतिकूल समस्याहरू देखा परेका हुन् भन्ने लाग्छ।
पढाइमा यस्तो लतमा लागे विद्यार्थीहरू अनि अभिभावकले पनि थाहा पाएनन्, अब कलेजले पनि सकेन भने उनीहरू कति जतिले पास गर्न सक्छन् या कहिले पासै नहुने अवस्था पनि हुन्छ?
मुस्किलले 1-2% विद्यार्थीहरू अहिले पनि उनीहरूले +2 नै पास नगरेर यत्तिकै, जस्तै अघि तपाईँले भन्नुभयो जस्तै बाउको सम्पत्ति छँदैछ त्यसैमा चाहिँ अब बस्छु खान्छु भनेर बसेकाहरू पनि देखेको छु मैले।
त्यो 1-2% तिनीहरूले सक्दैनन्।
1-2% एकाध विद्यार्थीहरू मैले त्यस्तो देखेको छु। अहिलेसम्म +2 नै पास नगरेको पनि देखेको छु। अनि बिस्तारै बिस्तारै अब अभिभावकलाई त त्यो कुरा थाहा भइहाल्छ, अनि त्यसपछि उनीहरूको लागि केही एउटा व्यवसाय सानो खोलिदिएर जीविकोपार्जन गर्ने चाहिँ बनाइदिएर र उसले अलिक बिस्तारै भएपछि मेच्योर भएपछि बुझ्ला भन्ने चाहिँ आशमा बसिरहेका विद्यार्थीहरू पनि मैले देखेको छु।
अब यो भेप चाहिँ नि विद्यार्थीले कहाँ भेट्टाउँदा रहेछन्?
ए, यो भेपको अवस्था के रहेछ सर मैले बुझ्दै जाँदाखेरि भने सबैभन्दा पहिला यो पहिला पहिला अलिकति 5-7 वर्ष 7-8 वर्ष अगाडि चाहिँ अलिकति ठुलो, मतलब यो टिन एज सकिसके पछाडिको युवा बेलामा चाहिँ कन्ज्युम गरेको देखिएको थियो। तर अहिले चाहिँ यो फेसनको रूपमा भएको रहेछ। जस्तै कजन दाजुभाइ अलिकति 7-8 वर्ष जेठो, अनि अब उसले भेप तान्ने, अनि त्यसपछि उसको सानो 5-6 वर्षकोलाई पनि त्यसमा एकपल्ट तान भनिदिने, अनि त्यहाँबाट सुरु भयो। त्यसपछि लत बस्यो, बिस्तारै बिस्तारै निकोटिन भयो, त्यहाँ त अझ चाहिँ त्यो कति केमिकलहरू हुन्छ होइन।
निकोटिन प्लस
अनि त्यस पछाडि जसले चाहिँ दिमागलाई अब हर्मोनहरूलाई के के रिलिज गर्ने हो गर्ला। त्यसपछि अनि अब विदेश भएका आफ्ना कजनहरू, आफ्ना जसले चाहिँ आफ्नो बाबुआमालाई छलेर त्यो काम गर्न सकोस्, उनीहरूलाई चाहिँ ए भेप ल्याइदिए भन्ने। अनि अब अलिकति ठुलो भइसकेपछि तपाईँले छोराछोरीलाई चाहिँ पकेट खर्च दिन थाल्नुभयो, अनि त्यो पकेट खर्च दिइसके पछाडि त्यहाँबाट बचाएर चाहिँ गएर भेप किन्ने होइन हो। यहाँ यी यस्ता यस्ता छिद्रहरूबाट चाहिँ भेप चाहिँ नेपालमा आइरहेको छ र बच्चाहरूले लिन थालिरहेका छन्।
यो खुलेआम जुन भेपको कारोबार भइरहेछ, स्वास्थ्य मन्त्रालयले त निर्देशिका जारी गरेको थियो तर अदालतले रोकिदियो।
यसलाई फेरि रोकिदियो हजुर।
किन भन्दाखेरि आयात निर्यात, आयात उताबाट पैठारी गर्न अनुमति दिइसकेपछि उसलाई मर्का पर्छ भनेर भनेको छ। र अब भेप चाहिँ नि अहिले धेरै पक्राउ पर्नेमा भेप पनि छ, अवैध किसिमको भनेको कारोबार व्यापक रूपमा छ भन्ने छ।
भेप पनि छ हो।
र यसमा यो विद्यालयलाई भेपले पारेको असर के हो त कलेज स्कुललाई?
जस्तो अघि मैले दुर्व्यसनको कुराहरू गरेँ, दुर्व्यसनकै एउटा चरण हो यो भेप पनि होइन। जस्तै पोर्नोग्राफीको कुरा भयो, सोसल मिडियाको कुरा भयो, डिजिटल वालेटको कुराहरू भयो, गेमिङको कुराहरू भयो, त्यसहरू मध्येकै एउटा सबटाइटल हो यो भेप। पहिला पहिला हुक्काहरू खान्थ्यो होला बच्चाहरू, होटलमा गएर रेस्टुरेन्टमा गएर। हुक्का त ठुलो हुने भयो, स्कुलमा ल्याउनु त भएन। बच्चाहरू 6 घन्टा 7 घन्टा 8 घन्टा बस्दाखेरि पनि आफूलाई कन्ट्रोल गर्न सक्दैनन् भने कति धेरै लतमा फसिसकेका रहेछन् त। हामीले विचार गर्न पनि सक्नुपर्छ। जब स्कुल भनेको त देवीको मन्दिर हो, सरस्वतीको मन्दिर हो, यहाँ त हात हतियार, गोलीगट्ठा, बारुद, सुर्तीजन्य पदार्थ, भेप, अल्कोहल होइन, अथवा यो जति पनि यो उहरू मतलब यो खुकुरीहरू, तरबारहरू होइन, यो त कहिले पनि ल्याएर आउनु पाउँदैन। यो स्कुल भनेको त्यस्तो हो। तर बच्चाहरू लुकाएर होइन, त्यो सर्च गर्दा पनि नभेटिने गरी ल्याएर टोयलेटमा बसेर, यो टेबलको तल बसेर होइन, अनि त्यस पछाडि कतै लुकेर स्कुलको त्यो कसैले नदेख्ने गरी छेल परेर त्यसरी भेप गरिरहेका छन् भनेदेखि हाम्रा बच्चाहरू कति धेरै लतमा फसेका छन् होला। स्कुलमा कलेजमा 6 घन्टा बिताउँदाखेरि पनि उनीहरूले आफूलाई नियन्त्रण गर्न सक्दैनन् भनेपछि कति धेरै उनीहरू कुलतमा फसिरहेका छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ सबैभन्दा पहिला। अनि अब यो किन यस्तो गर्छन् भनेदेखि उनीहरूलाई सजिलो हो, सानो छ, ल्यायो यसो मुठी पाऱ्यो देखिँदैन अनि लिएर आयो। तर के हुन्छ, त्यसले गर्दा उसको दिमाग त असर गरिसकेको हुन्छ उसले भेप तान्ने बित्तिकै। त्यसपछि उसले पढेको कुरा बुझ्दैन, पढाएको कुराहरू बुझ्दैन, होमवर्क गर्दैन, अनि ऊ चिडिन्छ, झिझाट हुन्छ उसलाई। अनि हामीले सम्झाएको कुराहरूमा उसलाई चाहिँ यसले मलाई गाली गर्यो, मलाई चाहिँ अन्डरस्टिमेट गर्यो भन्ने खालको कुराहरू बुझिरहेको हुन्छ। त्यहाँबाट उसलाई नेगेटिभ नकारात्मक भावनाहरू आइरहेको हुन्छ। त्यहाँबाट ऊ चाहिँ के गर्छ, टिचरलाई गाली गर्न खोज्छ, टिचरलाई चाहिँ सवाल जवाफ गर्न खोज्छ, जस्तो अभिभावकलाई गरेको छ त्यस्तै टिचरलाई गर्न खोज्छ होइन। यी समस्याहरू चाहिँ भेपिङको कारणले गर्दा आइरहेको हुन्छ।
चुरोटमा त गन्ध आउँछ खाएको, यसमा चुरोट र भेप बिचको गन्ध बास्ना थाहा पाउने के हुँदो रहेछ?
फरक यस्तो हुँदो रहेछ सर, बरु चुरोट चाहिँ हामीले यहाँ माथि राख्न सक्दो रहेछौँ डिटेक्सन होइन, मतलब त्यो धुवा जाने बित्तिकै स्मोक डिटेक्टर हामीले राख्छौँ, अनि त्यहाँबाट आउने बित्तिकै कहाँ भएको छ भने थाहा भइहाल्छ, सिसी क्यामेरा हेऱ्यो यसले गरिरहेको छ भने थाहा भइहाल्छ।
स्मोक डिटेक्टर।
तर भेप चाहिँ यस्तो हुँदो रहेछ सर, मेरो पर्फ्युम जस्तै हुँदो रहेछ भेप, बुझ्नुभयो? मेरो पर्फ्युम मैले जस्तो लगाएको छु, अझ बच्चाहरू त बाठो भएर यो टोयलेट सफा गर्दाखेरि जुन फिनेल हाल्दाखेरि जुन चाहिँ त्यहाँ हालेर सफा गरिन्छ त्यो औषधिहरू, फ्लेभरहरू, त्यो फ्लेभरको भेप किनेर ल्याएर चाहिँ खान्छन्।
फ्लेभर,
अब गयो टोयलेट निस्किन्छ, शिक्षक टोयलेट जान्छ, आएको छ, जे तपाईँको यो फ्लोरमा चाहिँ छर्केको छ, जे बास्ना छ त्यही बास्ना छ, तर भेप गरिरहेको हुँदो रहेछ। कति समय त भेप त पक्राउन नै गाह्रो, किन मेरो पर्फ्युम जस्तो बास्ना आइरहेको छ, त्यो स्टुडेन्टले लगाएको पर्फ्युम जस्तो बास्ना आएको छ, स्ट्रबेरी फ्लेभर हुँदो रहेछ, स्ट्रबेरी जस्तो पर्फ्युममा छ होइन। त्यहाँ तपाईँले टोयलेट सफा गरेको जे तपाईँले जे चिजले सफा गर्नुभएको छ त्यही अनुसार चाहिँ उसको भेप आइरहेको छ। हो, यस्ता यस्ता चिजहरूबाट चाहिँ स्कुल कलेजहरूलाई पनि एकदम गाह्रो भएको छ। यो छ कि छैन चेक गर्दाखेरि पनि भेट्दै भेट्दैन, सबै चेक गर्छ, चेक गर्दाखेरि पनि भेट्दै भेट्दैन। यति धेरै चाहिँ यो प्राइभेट पार्टमा चाहिँ यो भेप लुकाएर आउँछ, हामीले चेक गर्दाखेरि पनि भेटिँदैन।
केटाकेटी दुवैले,
केटाकेटी दुवैले केटीहरूको म्याडमहरूले चेक गर्नुहुन्छ, म्याडमहरूले चेक गर्दाखेरि पनि भेटिँदैन, तर पछि त्यहीँ युज गरिरहेको बेलामा हामी भेटिरहेको हुन्छौँ। भनेपछि उनीहरूले कहाँ लुकाएको छ भन्दाखेरि एकदम प्राइभेट पार्टहरूमा लुकाएको छ, जहाँ हामी आफैलाई पनि चाहिँ त्यो सर्च गर्न चाहिँ अप्ठ्यारो हुन्छ, त्यस्तो ठाउँमा लुकाएर उनीहरूले लिएर आए। त्यति मात्रै होइन, त्यो प्राइभेट पार्टमा लुकाएको कुरा आफूले मात्रै खाँदै हो भने त हो नि, 10 जना अरूलाई पनि खुवाउँछ, भनेपछि त्यहाँबाट कति धेरै रोगहरू सर्ने सम्भावना हुन्छ होला होइन। यी कुराहरूमा पनि हामीले चाहिँ बुझ्न जरुरी छ।
अब यस्तो कुरो अभिभावकलाई खबर गर्दाखेरि के भन्नुहुन्छ?
यसमा अभिभावकहरू मिश्रित अभिभावकहरू छन् सर। कोही कोही एक दुईवटा अभिभावकहरूले मलाई के भने फोनमा भने, हामीले बोलायौँ, भेप समात्यौँ, अनि त्यसपछि अब यो त स्कुलमा अलाउड छैन भन्यौँ, अनि भेप खानु गलत हो र सर भनेर मलाई फोन गर्नेहरू छन्। गलत नहोला म्याम तपाईँको दृष्टिमा, तर स्कुलमा चाहिँ ल्याउन गलत हो, स्कुलमा खाना गलत हो। मैले के भन्छु भने यसले असर गर्छ, यो लिन हुँदैन, यो बेला भएको छैन भन्ने कुरा हो मेरो। मान्ने नमान्ने तपाईँको कुरा हो, तर स्कुलमा चाहिँ यो कुरा अलाउड छैन। हामीले स्कुलको पोलिसी अनुसार हामीले चाहिँ कारवाही गर्नुपर्ने कुरामा हामीले कारवाही गर्छौँ, सम्झाउँछौँ, उनीहरूलाई भन्छौँ होइन, उसलाई चाहिँ कसरी हुन्छ सकारात्मक भूमिका निर्वाह गरेर हामी अगाडि बढाउने कामहरू हामी गर्छौँ। तर यो कुरा चाहिँ तपाईँले पनि बुझिदिनु पऱ्यो भन्छौँ। कोही कोही त मसँगै मेरो अगाडि नै आएर तान्ने अभिभावकहरू पनि मैले देखेको छु, छोराले चाहिँ यस्तो कमसल भेप युज गर्दो रहेछ भन्ने अभिभावकहरू पनि मैले भेटेको छु होइन। कोही कोही चाहिँ भेप खानु गलत हो र भन्ने पनि मैले भेटेको छु। अनि कोही कोही चाहिँ तपाईँको स्कुल कलेजहरू त कति फ्री छ भनेर मैले ल्याएर राखेको, तपाईँहरू त एकदम कडा गर्नुहुन्छ भनेर भन्ने पनि मैले भेटेको छु। त्यसमा चाहिँ मेरो जवाफ एउटै हुन्छ कि हामी स्वतन्त्र छौँ, तर स्वतन्त्रताको नाममा हामी छाडातन्त्र छैनौँ। हामीले के गर्नुहुन्छ के गर्न हुँदैन भन्ने कुरा सिकाउने हो। बच्चालाई कपाल काट भनेर चाहिँ चारपाटा मुडेर पठाउने होइन, टाई लाएरै आउनुपर्छ भन्ने होइन, तर बच्चालाई कम्फर्टेबल के हुन्छ त्यसमा आउन दिने हो, रेस्पेक्ट कस्तो गर्नुपर्छ भन्ने कुरा सिकाउने हो, कलेज स्कुलमा के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले सिकाउने हो। यो कुरा चाहिँ हामी अभिभावकहरूलाई पनि सिकाउँछौँ।
भनेपछि कतिपय अभिभावकले आफैले भेप खानलाई आफ्नो बच्चालाई प्रोत्साहित गरेको भेट्छ।
एक्ज्याक्टली प्रोत्साहित गरेको जस्तै देखियो, किनभने म भाटामा आएर मेरो अगाडि भेप तानेर मेरो छोराले यति यस्तो चाहिँ कमसल भेप युज गर्दो रहेछन् भन्नुको अर्थ त के, उसले पनि युज गर्छ, अभिभावकले पनि युज गर्छ, अनि त्यसपछि अभिभावकले पनि आफ्नो सन्तानको अगाडि नै युज गर्छ, त्यो देखेर सन्तानले पनि गर्यो, अनि सन्तानले गरेको स्कुल अथवा कलेज कहीँ पक्रियो, पक्रिसकेपछि आएर अभिभावकले के भन्छ, मेरो छोराले यस्तो कमसल भेप युज गर्दो रहेछ भन्छ। भनेपछि त प्रोत्साहित त अभिभावकबाट घरबाटै गरिरहेको छ।
अघि एक ठाउँमा लभको चक्कर पनि एउटा समस्या हो, लत हो भन्नुभएको थियो नि, त्यसले पढाइमा के असर गर्यो र?
यसको चाहिँ दुई प्रकारको असरहरू मैले देखेको छु सर। लभबाट एकदम खतरा भएको पनि मैले देखेको छु, विद्यार्थीहरू त्यस्ता पनि छन्। अनि लभबाट चाहिँ मानसिक रोगी भएर डिप्रेसनको शिकार भएर गरेको पनि मैले देखेको छु, दुर्व्यसनमा फसेको पनि मैले देखेको छु।
अनि दुर्व्यसनमा फँसेको पनि
के भएको छ भने पढ्दै नपढ्ने विद्यार्थी थियो, केटीको चक्करमा पर्यो, लभमा पर्यो, त्यो केटी त्यो नानीले चाहिँ त्यो केटालाई यस्तो राम्रो गराएर चाहिँ जिपिए ल्याएर पास गराएर 12 पास गराइन्, त्यो पनि मैले देखेको छु।
अर्को खराब नकारात्मक।
सकारात्मक असर यो भयो। अब नकारात्मक असर के छ, लभ परेको छ, लभ परेपछि एक दुईटाको सम्बन्ध के भएको छ, जहिले शङ्का मात्रै भएको छ, त योसँग नबोल, त योसँग नजा, त योसँग नबोल, त योसँग नहिँड, तैँले योसँग आज हाँसेको मन परेन, सँगै बस्दाखेरि त्यहाँबाट झगडा सुरु भएको छ। झगडा सुरु भएपछि छुट्यो, छुटेपछि के भएको छ, डिप्रेसनमा गएको छ केटा या केटी जो भए पनि।
केटा या केटी जो भए पनि डिप्रेसनमा गएको छ, अनि उसको पढाइ पनि बिग्रेको छ। A+ ल्याउने विद्यार्थीले चाहिँ एनजी ल्याएर बसिरहेको छ, आउँछ रुन्छ, के भयो भन्दै भन्दैन, होइन किन भन्दैन, तपाईँले मेरो बाबालाई भनिदिनुहुन्छ भन्छ। म आफूले प्रमिस गर्नुपर्छ, ल भन तिम्रो समस्या के हो, म तिम्रो बाबालाई भन्दिनँ, म आफै समाधान गर्छु। उसले भन्छ मेरो योसँग लभ परेको थियो, म त सक्दै नसक्ने भएँ भनेर रुन्छ। त्यसपछि फेरि हामीले काउन्सिलिङ गर्छौँ, सम्झाउँछौँ, कुराकानी गर्छौँ, अनि उसलाई हँसाएर पठाउँछौँ। बिस्तारै बिस्तारै हो त्यो लतबाट बिस्तारै हुँदै जान्छ। भनेपछि यो लभ अफेयरको चाहिँ यसमा पोजिटिभ पार्ट हो र नेगेटिभ पार्ट दुइटै चाहिँ म भाटामा छन्, दुइटै अनुभवहरू म भाटामा यसमा आएको छ।
अनि अब यो महँगा स्कुल कलेजहरूमा पढ्नेमा चाहिँ नि बाइक, महँगा बाइक अनियन्त्रित चलाउने समस्या कतिको छ?
एकदमै धेरै छ सर, एकदमै धेरै छ।
के छ यसलाई, यसको कथा?
के छ भने यसको कथा एससी पास गर्यो बच्चा, एससी पास गरेपछि अभिभावकहरूको यो एकदम धेरै नचाहिँदो आश्वासन, त एससी पास गरेर यति जिपिए ल्या, म चाहिँ तँलाई 27-28 लाखको डुकाटी बाइक किनिदिन्छु। 27-28 लाखको बाइक 14 वर्ष 15 वर्षको छोरालाई किन किनिदिनुपर्छ? त्यो भनेको समाजमा सो अफ गर्नुभन्दा अरू केही पनि हुँदै होइन। तपाईँ आफू चाहिँ स्प्लेन्डर बाइक पल्सर चढेर हिँड्ने अथवा सेन्ट्रो चढेर हिँड्ने, अनि तपाईँ छोरालाई चाहिँ 28 लाखको बाइक किन किनिदिनुपर्छ? यो त के हो, समाजमा देखावा भन्दा केही होइन। एउटा त्यो हो। अर्को के त, तपाईँले चाहिँ छोरालाई कन्भिन्स गर्न सक्नुभएको छैन, छोरा या छोरी सन्तानलाई कन्भिन्स गर्न सक्नुभएको छैन, तपाईँले सिकाउन सक्नुभएको छैन कि पैसा कमाउन कति गाह्रो छ भन्ने कुरा। 28 लाख रुपियाँ भनेको त एउटा मान्छेको वर्षभरिको आम्दानी होला त्यति।
छोरीले पनि त्यसरी 28 लाखको
छोराले पनि 28 लाखको नहोला तर 5-7 लाखको भेस्पा त चाहिएला, होइन, छोरीलाई पनि चाहिएला, महँगा महँगा ज्वेलरीहरू त चाहिएला।
छोरीलाई
एउटै नै हो कुरा, तपाईँको सुन 3 लाख रुपियाँ अहिले तोला छ भनेपछि 2 तोला सुनको गहना त चाहिएला, भेस्पा चढ्न 4-5 लाख रुपियाँ त चाहिएला, होइन। त्यो अनुसारको त त्यो त डिमान्ड त फरक फरक आफ्नो केटाकेटी अनुसार फरक फरक छ। भनेपछि हो यो बाइक किनिदिने भन्नुको कुरा चाहिँ के भने तपाईँले तपाईँको छोरा अथवा तपाईँको सन्तानलाई नियन्त्रणबाट गुमाउँदै हुनुहुन्छ।
त्यो बाइक भयो। अनि ग्याजेट छ नि, ग्याजेटले चाहिँ के असर गरिरहेछ, कस्तो
ग्याजेटले अहिले के गरिरहेछ, हामी कलेजहरूमा के गर्छौँ भने कलेजहरूमा मोबाइल त अलाउडै गर्दैनौँ। अगाडि उनीहरूले ल्याउँछन्, अगाडि राख्छन्, होइन, त्यो अलरेडी स्कुलले जम्मा गरिदिएको हुन्छ अनि आउने बेलामा दिन्छन्। धेरै यस्तो कलेजहरू स्कुलहरू छ जसले मोबाइल अलाउड गरिरहेको छ। के गरिरहेको छ, पढाइरहेको बेलामा मोबाइल चलाएर बसिरहेको छ। हाम्रो एउटा भनाइ पनि छ, जतिवटा मोबाइल छ त्यतिवटामा एनजी आयो भन्ने कुरा पनि भएको थियो, होइन। भएको के भने उनीहरू अनलाइन गेमिङतिर, अनलाइन यो कुराकानीतिर, होइन, अथवा ग्याजेट यति धेरै युज टु, यति धेरै फ्रेन्डली भइसके कि अब उनीहरूलाई पढाइको मतलबै छैन। अब उनीहरूलाई चाहिएको छ राम्रा राम्रा फोनहरू, नयाँ नयाँ स्मार्टफोनहरू चाहिएको छ, नयाँ नयाँ टेक्नोलोजीको चिजहरू चाहिएको छ। तर त्यो अनुसार त्यो कुरा चाहिँ पढाइमा युटिलाइज गरे त हुन्थ्यो, नयाँ नयाँ चाहिँ सिरिजको ल्यापटपहरूले चाहिँ पढाइमा युटिलाइज गरे त हुन्थ्यो, तर त्यो कुरा पढाइमा युटिलाइज भइरहेको छैन।
युटिलाइज गरेर लर्निङ एचिभमेन्ट ल्याउने पनि त होला नि धेरैले।
छन्, किन नहुनु, मजाले छन्। हामी कलेजहरूमा काम गर्दाखेरि म सबै कुरा चाहिँ पावर पोइन्टबाटै देखाइदिन्छु। म नेपाली विषय पढाउँछु, नेपाली कुरा पनि पावर पोइन्ट गर्छु, स्लाइड गर्छु, होमवर्कहरू गर्छु, म आफैले नेपाली टाइप गरेर बच्चाहरूलाई पठाइदिइरहेको हुन्छु, होइन। त्यो कुराहरू उनीहरूले ल्यापटपबाटै युज गर्न सके भने त सक्छन्, तर युज एकदमै धेरै कम गरिरहेको देखिएको छ।
अब एउटा अहिले के छ भने ठुल्ठुला नाम चलेका बोर्डिङहरूले नैतिक शिक्षा प्रवर्धन गर्न, त्यसपछि आफ्ना छोराछोरीलाई सदाचारमा लैजानलाई भनेर संस्कृत विषय सामेल गर्ने गरेको पनि एउटा देखिन्छ, लहर छ, संस्कृतका शिक्षक चाहियो भनेको पनि सुनिन्छ।
हजुर।
यो चाहिँ के हो खासमा?
मैले देख्छु, म आफै पनि संस्कृतकै विद्यार्थी, यो 8-10 वर्षदेखि म विश्वविद्यालयमा संस्कृत व्याकरण भाषा नै पढाइरहेको छु। मसँग धेरै प्रिन्सिपलहरू पनि ठोकिनुहुन्छ म आफू संस्कृत पढेको भनेपछि। केही स्कुलहरू, एकाध स्कुलहरू छन् जसले संस्कृत विषय चाहिँ राखेर राम्रो गरिरहेका छन्, मसँग त्यस्तो स्कुलहरू पनि छन्। जो एकाध स्कुलहरू छन् जसले पाठ्यक्रम पनि राम्रो डिजाइन गरेका छैनन्, पाठ्यक्रम पनि सही ढङ्गबाट लागू गरेका छैनन्, सिर्फ एउटा गीता पढाएर, सिर्फ त्यो हितोपदेशका केही श्लोकहरू पढाएर मात्रै संस्कृतको चाहिँ नम्बर चाहिँ 50मा 50, 45 दिने त्यस्तो व्यवस्था गरिरहेका छन्। जसले संस्कृतलाई सही मानेमा बुझेर उनीहरूले राम्रो काम गरिरहेका छन्, राम्रा विद्यार्थीहरूलाई एउटा नैतिक चेतना दिइरहेका छन्, संस्कृतका ज्ञानगुणका कुराहरू दिइरहेका छन्, के गर्न हुने के गर्न नहुने भन्ने सामाजिक आचरणका व्यवहारका कुराहरू सिकाइरहेका छन्। त्यो धेरै राम्रो छ। जसले यो संस्कृतका नाममा पाठ्यक्रम पनि नबनाइकन संस्कृतका राम्रो विद्यार्थीहरू पनि त्यहाँ नराखिकन गरेका छन्, त्यो चाहिँ फेरि अलिकति ब्याकफायर हुने अवस्था देखिन्छ।
ब्याकफायर के नराम्रो के हुन्छ र?
नराम्रो के हुन्छ भने आदि संस्कृत आदि सिक्नु भनेको अर्धविद्या भयङ्करी भन्छ नि, आदि सिक्नु भनेको के त नजान्नु तर हो होइन। आदि सिक्दाखेरि चाहिँ जसरी गाग्री आदि पानीले छचल्किन्छ त्यस्तै नै हुन्छ, विद्यार्थीहरूले राम्रो ज्ञान लिन सक्दैनन्। आदि मात्रै ज्ञानले चाहिँ त्यो समाज अगाडि बढ्न सक्दैन, समाजमा नैतिक चेतना बढ्न सक्दैन। त्यो कारणले गर्दा त्यो चाहिँ राम्रो हुँदैन, त्यसलाई चाहिँ अझ व्यवस्थित पुरा गरेर लानुपर्ने सम्भावना हुन्छ।
अब यो संस्कृतको भाषा प्रशिक्षण छ नि, संस्कृत विश्वविद्यालयले चलाइराखेको, यसले चाहिँ यो सुधारमा कतिको योगदान गरेको छ?
हजुर। धेरै हदसम्म त जति पनि संस्कृत पढ्न आउनुहुन्छ उहाँ त संस्कृतको महत्त्व बुझेरै आउनुहुन्छ। हामीले खासै संस्कृतको महत्त्व बुझाइरहनु पर्ने जरुरतै हुँदैन वाल्मीकि क्याम्पसमा आउने साथीहरू चाहिँ। तर त्यसले चाहिँ त्यो चाहिँ कस्तो भने एउटा एकाडेमिक पढाइ हो। त्यो तपाईँले 6 महिनाको भाषा प्रशिक्षण पास गरेर त्यो चाहिँ तपाईँ शास्त्री आचार्य पढ्नको लागि क्यापेबल हुने कुरा हो। त्यसले गर्दाखेरि पनि त्यहाँ पनि केही ज्ञानगुणका कुराहरू त अवश्य नै हुन्छन्। त्यहाँ पनि हामी धर्म संस्कृतिका, धर्म भनेको चाहिँ कुनै एउटा सनातन हिन्दू धर्मको मात्रै मैले कुरा गरिनँ। धर्म भनेको चाहिँ धारयति धर्म, जे कुरा तपाईँले धारण गर्नुहुन्छ त्यो धर्म हो। परम्पराका कुराहरू होइन, हामीले सिकाउनु पर्ने कुराहरू, आचरणका कुराहरू, व्यवहारका कुराहरू चाहिँ हामी त्यहाँ सिकाउँछौँ।
अब नेताहरूले अथवा पदमा भएका ठुल्ठुला मान्छेहरूले नैतिक शिक्षा चाहियो भनेको सुनिन्छ। संसदमा पनि हेऱ्यो भने अचेलका संसदका लाइभ हेर्दा प्रतिनिधि सभाको खास गरिकन एकजना दुईजना तिनजनाले एउटा उठाउने विषय भेपको महामारी भयो, दुर्व्यसन बढ्यो, रोक्नु पर्यो भनेको सुनिन्छ।
हजुर,
अर्कोतिर नैतिक शिक्षालाई जोड दिनु पर्यो भनेर भनेको सुनिन्छ। यो पाठ्य पुस्तकमा राखेको नैतिक शिक्षाले मात्रै मान्छे नैतिक बन्छ, के देख्नुहुन्छ?
एक्ज्याक्टली यहाँ कुरा यहाँनिर छ। अघि नेताकै कुरा गर्नुभयो सरले, नयति इति नेता, जसले एउटा असल बाटोमा लिएर जान्छ त्यो नेता हो। तर नेता अगाडि गएर के भनिदिइरहेछन् भने हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, हामी सँगै 5 वर्ष एउटा सरकार टिकाउँछौँ भन्छन्, अनि 2 वर्षमा त्यो सरकार चाहिँ चेन्ज गरिदिन्छन् क्या। भनेको आफूले बोलेको कुराहरू आफैले पुर्याउन सक्दैनन्। सत्यम वद धर्मम चर भन्छौँ हामी, सत्य बोल भन्छौँ, तर उनीहरू आफै असत्य बोलिरहेका छन्। जो नेता छ ऊ आफै असत्य बोलिरहेको छ। जसले समाजलाई सही डिरेक्सनमा लिएर जानुपर्ने, सही आदर्शमा लिएर जानुपर्ने, त्यस्तै नेताहरू खराब भएकै कारण यहाँनिर हो नि।
भनेपछि व्यवहारबाट देखाउनु पर्यो,
हो, व्यवहारबाट हुनु पर्यो नि।
माथिल्लाले जे गर्छन् अरूले त्यो हेर्छन् गर्छन् भन्न खोज्नुमा।
हो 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 नि, हो नि। किन तपाईँले बोलेको कुरा अघि मैले भने, जसले त्यहाँ गाँजा फ्री गर्ने कुरा होइन, यो लिगलाइज गर्ने कुराहरू थियो, माथिल्लो ठाउँमा बसेको मानिसहरूको आवाज सुनिन्छ क्या सर, आवाज सुनिन्छ, उनीहरूले के बोलिरहेछ भनेर सारा जनताहरूले हेरिरहेका हुन्छन्। तपाईँ जो अगुवा छ उसैले कुरा चाहिँ नराम्रो गरिदियो, उसैले काम नराम्रो गरिदियो भने त समाजै ध्वस्त भयो नि। हामी नेताहरूले नै नराम्रो काम गरिरहेका छन्, हाम्रो जनताको प्रतिनिधि भन्छौँ, प्रतिनिधिले नराम्रो काम गरिरहेको छ भनेपछि अरू साराले नराम्रो काम गरिरहेको छ।
त्यसो भए नैतिक शिक्षा पाठ्यक्रममा राखेर मात्रै समाधान हुँदैन, सुधेन।
राखेर मात्रै होइन, त्यसको व्यवहारिक पक्ष के हो त्यो कुरा सिकाउनुपर्छ।
त्यो के हो त? के हो?
त्यो के कुरा हो भने तपाईँले हो, घर परिवारकै म एउटा उदाहरण दिन्छु।
घर परिवारदेखि नेतासम्म।
जस्तै म संयुक्त परिवारमा बस्छु भने मैले मेरो बुवालाई कसरी व्यवहार गरिरहेको छु भन्ने कुरा मेरो छोरोले सिकिरहेको छ। मैले मेरो श्रीमतीलाई कसरी व्यवहार गरिरहेको छु भन्ने कुरा उसले छोराले सिकिरहेको छ। त्यहीँबाट हो नि त चरित्रको कुरा सिकाउने, नैतिक कुरा सिकाउने। मैले मेरो बालाई त कहिले पनि तँ भन्दिनँ नि त, होइन र? तँ भन्न सिकाउने या नसिकाउने कुरा त मेरो घर नै पहिलो पाठशाला हो नि त। घर भनेको नेपाल पनि एउटा घर होला, नेपाललाई लिड गर्ने नेता एउटा बा होलान्, एउटा बुवा होलान्। नेता, त्यो नेता भनेको एउटा चाहिँ मतलब बुवाको श्रेणीमा त्यो होलान्। जसरी घर चलाउनुहुन्छ मेरो पिताजीले, त्यस्तै गरी यो देश चलाउने त एउटा कोही लिडर होला। त्यो लिडरले नै बिगारिदियो भने त सारा घर परिवार त्यसरी बिग्रियो भन्ने कुरा चाहिँ यसमा जोड दिन चाहन्छु।
अब मोबाइल चलाउन दिँदाखेरि होइन, हामीले ग्याजेटको कुरा गर्छौँ, ग्याजेट अभिन्न पक्ष पनि हो, टिचिङ लर्निङ प्रोसेसमा चाहिन्छ पनि। अब यसलाई कसरी प्रयोग गरेको पाइन्छ, सदुपयोग दुरुपयोग या बाबुआमाको मोबाइलको सन्तानले कसरी सदुपयोग गरे, के त्यस्ता केही घटना छन्?
छ, मसँग त्यस्ता घटना छ। के छ भने मैले के देखेको छु भने सर, तपाईँको बुवा आमाको वाट्सएप छोराछोरीले चलाउने, बुवा आमाको मोबाइल ब्याङ्किङ छोराछोरीले चलाउने, बुवा आमाको ई सेवा छोराछोरीले चलाउने, अनि त्यो आफ्नो मोबाइलमा राख्ने, तर पासवर्ड छ, अकाउन्ट छ बुवाको नामको अथवा आमाको नामको। एउटा यस्तै व्यक्ति, एउटा यस्तै विद्यार्थीले मसँग के गर्नुभयो भने मलाई वाट्सएपमा म्यासेज आयो उसको आमाको नम्बरबाट, जो अलरेडी सेभ छ, अलरेडी सेभ भएको नम्बरबाट चाहिँ म्यासेज आइसकेपछि त हामी के गर्छौँ, हामीले स्टुडेन्टलाई बाहिर पठाउँदाखेरि, भित्र ल्याउँदाखेरि अथवा केही कुरा म्यासेज इन्फर्मेसन हामी केही दिँदाखेरि चाहिँ जो आधिकारिक व्यक्तित्व हो त्यसलाई मात्रै दिन्छौँ। आधिकारिक व्यक्तित्व भनेर कसरी पत्ता लगाउने? जो भर्ना गर्ने बेलामा आएर फोन नम्बर छोडेको छ, जिमेल आइडी छोडेको छ, इमेल छोडेको छ, अथवा मेरो इमिडिएट अभिभावक चाहिँ यो हो, गार्जेन यो हो, यसलाई चाहिँ हामी मान्ने भन्ने हुन्छ। सेभ भएको नम्बरबाट म्यासेज आयो, आज मेरो छोरालाई छोडिदिनुहोस् सर चाँडै भनेर। मैले त्यो म्यासेज आएपछि भेरिफाइड नम्बरबाट आएको छ, म्यासेज गरेर छोडिदिएँ। त्यही व्यक्ति चाहिँ लास्टमा के भयो, उसले चाहिँ यो लागु औषध किन्न गइरहेको, लागु औषधको कारोबारीसँग चाहिँ बसिरहेको भेटियो होइन। त्यसले गर्दाखेरि के भयो त भनेपछि अभिभावकहरूले कहाँसम्म ख्याल गर्नुपर्ने रहेछ त, मेरो नम्बरबाट मिसयुज गरेर पैसा दिइरहेको छ, पैसा त्यहाँबाट हराइरहेको छ होइन, स्कुलमा झुट बोलिरहेको छ होइन, त्यहाँबाट ऊ चाहिँ कहाँ गइरहेको छ, राम्रो काममा गएको भए पनि हो, नराम्रो काममा गएर उसले चाहिँ लागु औषधको चाहिँ कारोबारीहरूसँग चाहिँ बसिरहेको छ, त्यहाँबाट उसले चाहिँ लागु औषध ल्याइरहेको छ। त्यो कुरा चाहिँ हामीले भेटेका छौँ।
अब के छ भने अहिले पछिल्लो अवस्थामा लागु औषधको कारोबार त्यसपछि त्यसको खपत बढ्दो छ। केही वर्ष यता भारतबाट नेपालतर्फ लागु पदार्थको तस्करी नरोकिएपछि मान्छे बारम्बार छुट्ने, फेरि जाने, फेरि ल्याउने गरेपछि पुलिसले गोली हान्ने, घुँडामुनि गोली हान्ने गरेकोमा अहिले अब तराई मधेस बाहेक पनि काठमाडौँमा पनि लागु औषधका कारोबारीलाई गोली हानेर समात्नु परेको छ र ती मान्छेहरू अपाङ्ग हुने गरेका छन्।
गरेका छन्।
अब घटनाक्रम खोजेर हेर्दा दर्जनौँ होइन सयौँको सङ्ख्यामा लागु औषधको कारोबार खपतमा संलग्न युवाहरू गोलीले खुट्टा घुँडामुनि, गोली गाँठोमा, पिँडौलामा गोली लागेको अवस्थामा अपाङ्ग बनेर बसिराखेका छन्।
छ छ छ युवाहरू हो।
तर यो हेर्दाखेरि घट्ने देखिँदैन। कारोबार, त्यसपछि आफ्ना सन्तानप्रतिको मोह होइन, नैतिक शिक्षा, समस्या त झन्झन बढ्दो देखिन्छ। यसलाई नियन्त्रण गर्ने कसरी त समग्रतामा
यसमा चाहिँ नियन्त्रण गर्ने चाहिँ के छ भने एउटा सबैभन्दा पहिला त सरकारको तर्फबाट गर्ने, त्यो त सकिहाल्यो, त्यो त निरन्तर जहिले पनि गर्नुपर्ने नै कुरा छ। त्यस पछाडि अभिभावकहरू सुसूचित हुने अर्को कुरा छ, मेरो छोरा के गर्दैछ, मेरो सन्तान के गर्दैछ भन्ने कुरा एउटा छ। अर्को चाहिँ हामीले सिकाउने भनेको चाहिँ जो यो दुर्व्यसनमा लागिरहेका छन् ती दुर्व्यसनमा लागिरहेकाहरू चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न सिकाउने हो। त्यो योगको माध्यमबाट हुन सक्यो, त्यो ध्यानको माध्यमबाट हुन सक्यो। तपाईँले मनलाई कसरी शान्त गराउने, मनलाई कसरी स्थिर गराउने भन्ने कुरामा गीतामा पनि एउटा श्लोक आएको छ, यस धेरै श्लोकहरू छन्। यतो यतो निश्चरति मनश्चञ्चलमस्थितं ततो ततस्ततो नियमैस्तत् आत्मन्येव वशं नयेत्, यो गीताको श्लोक हो। यो भनेको के हो? यो चाहिँ भगवान् श्रीकृष्णले अर्जुनलाई के कुरा सिकाइरहनु भएको छ भने जब तपाईँको मन अस्थिर हुन्छ, मन अस्थिरै भएको कारणले गर्दा उनी युद्ध गर्न मानिरहेका छैनन्, सारा कुरा त्यसमा छ। मन अस्थिर भएकै कारणले गर्दा हामी एकदम धेरै कुलतमा फस्ने हो। जब तपाईँको मन नियन्त्रित हुन्छ, मन नियन्त्रित भएपछि नराम्रो काम गर्न मान्छे उद्यत हुँदैन, लाग्दै लाग्दैन। तपाईँले जब मन चाहिँ नियन्त्रण गर्ने तरिकाहरू पत्ता लगाउनुहुन्छ, मनलाई लगेर आत्मामा जोड्नुहोस् भनेर जसरी कृष्णले अर्जुनलाई भन्नुभएको छ, त्यस्तै गरी मनलाई लगेर एउटा स्थिर बनाउनुहोस्।
के हो त तरिका, के हो?
त्यसको लागि के योग गर्नुहोस्, ध्यान गर्नुहोस्, अनि समय व्यर्थमा नफाल्नुहोस्, केही न केही इलम गरेरै बस्नुहोस्। चाहे तपाईँ गेममा लाग्नुहोस्, गेम भनेको फिजिकल्ली गेम, यो डिजिटल गेमले गर्दा मान्छेको एकदम धेरै डिप्रेसनको शिकार भइरहेका छन् मान्छे। फुटसल खेल्नुहोस्, साथीभाइसँग घुम्न जानुहोस्, राम्रो साथीभाइको सङ्गत गर्नुहोस् अथवा आफ्नै अभिभावकहरूसँग सङ्गत गर्नुहोस्, होइन। तपाईँको दुःख र सुखको कारण नै मन हो।
किन मनले नै दुःख र सुखलाई अनुभव गर्ने हो। त्यसपछि दुःख र सुखको कारण नै मन भएको कारणले गर्दा सकेसम्म मनलाई एकदमै शान्त राख्नुहोस्। त्यसको लागि बिहान उठेर ध्यान गर्नुहोस्, 20 मिनट भए पनि, अथवा योग गर्नुहोस्, जिम गर्नुहुन्छ भने जिम केही समय गर्नुहोस्, होइन, साइकल चलाउनुहोस्, अथवा केही नयाँ कुराहरू सुन्नुहोस्, नयाँ कुराहरू हेर्नुहोस्, समाजलाई बुझ्नुहोस्, काहीँ न काहीँ इन्गेज हुनुहोस्, जसले गर्दा तपाईँले मनले नकारात्मक कुराहरू सोच्न बाध्य नबनोस्।
साइकल चलाउनु, अब एउटा यही कुरो गर्दाखेरि अहिले सहरका काठमाडौँ लगायत प्रमुख सहरहरूमा घुमेर हेऱ्यो भने त्यहाँका कलेजका बाहिरपट्टि होइन, ड्रेसमै, कलेजको ड्रेसमा बसेर बङ बङ चुरोटको धुवाँ उडाइरहेको देखिन्छ। अघि भेपको त केही देखिँदैन भन्नुभयो होइन। यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने? कि यो त क्रम त झन् बढ्दो छ।
यो त एकदमै बढ्दो छ। एक किसिमबाट नियन्त्रण हुन जरुरी छ। अलिकति नियन्त्रण पनि भएको थियो जस्तो लाग्छ कहिले यो सार्वजनिक स्थलहरूमा सुर्तीजन्य पदार्थहरू चाहिँ ऐन बनाएको थियो, तर यसलाई कतिसम्म चाहिँ अवलोकन भएको छ, अनुगमन भएको छ, त्यो अनुगमनमा पनि विशेष ध्यान दिनुपर्छ भन्ने म ठान्छु एउटा।
सुर्तीजन्य पदार्थ नियन्त्रण ऐनले भनेको छ।
अर्को कुरा चाहिँ चेतनाको पनि कमी हो। यो चाहिँ सुपेरियर बन्ने चाहना पनि हो, होइन। सुपेरियर बन्ने भनेको अब यो गएर चुरोट तान्यो भने खतरा चाहिँ सुपेरियर बनिन्छ, म चाहिँ यो साथीहरूको अगाडि अलिकति पोइन्ट टेबल बन्छु, होइन, म चाहिँ त्यसरी बन्छु भन्ने पनि अहिले आएका छन्। यी सबै कुराहरूको जड हो यो। यसलाई नियन्त्रण गर्न आवश्यक छ। नियन्त्रणको गर्ने तरिका एउटा अभिभावक, एउटा शिक्षक, एउटा शिक्षण संस्था, होइन, र समग्र जसले त्यो खाइरहेको छ उनीहरूलाई पनि एउटा सकारात्मक चेतना भन्न सकिन्छ।
मैले एउटा सम्झेँ, हालसालै पूर्वाञ्चल युनिभर्सिटीले इन्टरनेसनल कन्फरेन्स गरेको थियो।
हजुर।
एकजना पब्लिक हेल्थ एक्सपर्टको प्रेजेन्टेसन थियो क्या त्यहाँ, फर्स्ट पफ टु रिहाब भन्ने टाइटलमा थियो। त्यो फर्स्ट पफ जुन छ नि चुरोट खाने, पहिलोले रिहाबसम्म पुर्याउँछ भन्ने छ क्या।
हो,
अनि त्यो हुँदाखेरि नन कम्युनिकेबल डिजिज 12 प्रकारको लाग्छ भन्ने रिसेन्ट, पहिला क्यान्सर फोक्सो मात्रै भन्ने थियो होइन।
थियो है।
अब यस्तो डरलाग्दो अवस्था छ भने त्यो फर्स्ट पफ रोक्नलाई कसले के गर्नुपर्छ त? एउटा एडुकेटरको हिसाबमा यहाँ के भन्नुहुन्छ?
म यसमा के भन्न चाहन्छु भने सबैभन्दा पहिला चाहिँ यो चेतना नै हो सर। सबैभन्दा पहिला अभिमुखीकरणै हो। विद्यार्थीहरूलाई सिकाउने नै हो नि त। सिकाएर जब तपाईँले मायाले चाहिँ संसार परिवर्तन भएको जस्तै उनीहरूलाई पनि चेतनाले नै यो परिवर्तन गराउने हो।
चेतना केबाट दिने त?
चेतना केबाट दिने? यी चिजहरूले तपाईँको स्वास्थ्यमा प्रतिकूल असर पार्छन्, यस्ता यस्ता चिजहरू चाहिँ तपाईँले कन्ज्युम गर्न हुँदैन, कारण के के भनेर देखाउनु पर्यो।
त्यो त सङ्गतले त त्यस्तो भन्दैन त, साथीको सङ्गतै हो नि पहिला त।
त्यसको हो। अब त्यो सङ्गतमा सबै पर्नेहरूलाई सबैलाई चेतनै दिने, एकचोटिले मान्दैनन्, एकचोटिले मान्दैनन्, कहाँ मान्छन् र? हामीहरू अहिलेको चाहिँ तपाईँको पहिला चाहिँ हामी त गुरुको हातबाट यत्रो बेतको लौरोले झ्याम्की झ्याम पिटाइ खाएर चाहिँ पढेको मान्छे हो हामी। हामीले वेद पढेको त्यसरी हो, मैले वेद पढेको त्यसरी हो, मैले संस्कृत पढेको, आचार्यसम्म पास गरेको, नेपालीमा एमएसम्म पढेको चाहिँ के हो त त्यसरी हो। तर अहिलेको त अवस्था त्यस्तो छैन नि। अहिले त कसैलाई तपाईँले हातै लगाउन पाउनुहुन्न। तर के गर्छु भने म बारम्बार सम्झाइरहन्छु, आज मान्दैन भोलि सम्झाउँछु, भोलि मान्दैन पर्सि सम्झाउँछु, पर्सि मान्दैन पर्सि सम्झाउँछु। निरन्तर चेतना नै हो यो। सबैभन्दा पहिला चेतनाको पाटोलाई हामीले याद गर्नुपर्छ। र दोस्रो पाटो अलिकति धेरै कडाइ पनि गर्नुपर्छ। सर्वसुलभ छ क्या सर, कानुन पनि लगाउनु पर्यो।
भनेको कानुन लगाउनु पर्यो।
तपाईँको लागु छ तर अनुगमनै छैन।
कानुन त छँदैछ छँदैछ।
कानुन त छ, कानुन त एकदमै राम्रो कानुन छ, तर अनुगमन खोइ त, अनुगमन गर्ने संस्था खोइ त, अनुगमन गर्ने संस्था हुनु पर्यो। काहीँ कराप झाप पार्नु पर्यो। तपाईँको जसरी अहिले चाहिँ बाहिर देशहरूमा काहीँ अलिकति स्पिड बढी हुने बित्तिकै गाडी समातेर चाहिँ उसको सिज गरिदिइहाल्छ लाइसेन्स, त्यस्तै गरी हाम्रो पनि समातेर राख्नु पर्यो, पुलिसले राख्नु पर्यो, अभिभावकको एक दुईचोटि अभिभावकलाई बोलाएर छोडिदिनु पर्यो, अझ भएन भने अझ राम्रो चाहिँ गर्नु पर्यो।
चुरोटको मामिलामा चाहिँ
चुरोटको मामिलामा पनि त्यही हुन सक्यो, त्यसलाई पनि अलिकति बढी कानुन बनाउनु पर्यो, अलिकति स्ट्रिक्ट कानुन बनाउनु पर्यो। यत्तिकै खुला छोडिदिनु भएन, जहाँ पनि जसले पनि चुरोट फुकेको छ हिँडेको छ होइन, बाटो बाटोमै फुक्दै हिँडेको छ, त्यसको लागि चाहिँ अलिकति नियन्त्रण गर्ने पोलिसी हामीले सरकारी स्तरबाट अथवा शिक्षण संस्थाबाट अथवा अभिभावकको तर्फबाट काहीँ न काहीँबाट हामीले।
अहिले हामी यो पडकास्टको अन्त्यमा आइपुगेका छौँ।
हजुर।
जेन्जी पुस्ता जसले सत्ता पल्टाइसके, जसले प्रगति गरे उनीहरू त देश विदेश नाम चम्काइराखेका छन्, आफ्नो गन्तव्यमा पुगिराखेका छन्। जो गन्तव्यमा पुग्नबाट अल्मलिएका छन्, आफ्नो स्वास्थ्य बिगारिराखेका छन्, त्यसपछि दुर्व्यसनमा लागेका छन्, यावत समस्या छन्। त्यस्तो अवस्थामा अब समाधानका लागि निष्कर्षमा भन्नुपर्दा यहाँको भनाइ हालसम्मको अनुभवका आधारमा सुनाउनुहोस्।
मैले के भन्न चाहन्छु भने मेरा प्रिय युवा साथीहरू, विद्यार्थी साथीहरूलाई, तपाईँको भविष्य कुनै एक दिनमा मात्रै बन्ने होइन। तपाईँको भविष्य बन्न टाइम लाग्छ। मान्छेले निरन्तर मेहनत र प्रयास गर्नै पर्छ। यो तपाईँको आज गर्ने साना साना निर्णयहरूले चाहिँ निर्माण गर्छ तपाईँको भविष्य। जसरी हामीले सम्मेटिभ एसेसमेन्ट र फर्मेटिभ एसेसमेन्ट भन्छौँ, त्यस्तै साना साना कुराहरूले तपाईँको भविष्य निर्माण हुने हो। कुलत र दुर्व्यसनले केही क्षणको भ्रम त दिन सक्छ तपाईँलाई, तर यसले तपाईँलाई भविष्य बनाउँदैन। यो तपाईँलाई लाने नराम्रै खाल्डोमै हो, जोखिममै पार्न सक्छ। आफ्नो शरीरको ख्याल राख्नुहोस्, स्वस्थ बन्नुहोस्, आफ्नो मनलाई बलियो बनाउनुहोस्, आफ्नो परिवारसँग जोडिनुहोस् र आफ्नो जीवनको लक्ष्यलाई, आफ्नो जीवनको उद्देश्यलाई प्राप्त गर्नुहोस् भन्न चाहन्छु म विद्यार्थी भाइ बहिनीहरू।
अघि उपाय त भन्नुभयो, तर त्यसमा सङ्गत पनि जोड्न पर्ने होला।
हो, भनिन्छ सङ्गतो जायते फलम, होइन? सङ्गतले चाहिँ जस्तो मान्छे छ त्यस्तै बन्छ। संसर्गजा दोष गुणा भवन्ती भन्छ। संसर्गको कारणले गर्दा नै दोषहरू त गुणतिर मिल्छ भनेपछि हामी त असल सङ्गतमा लाग्नुपर्छ भन्ने छ। त्यस्तै अमन्त्र मक्षरम नास्ति नास्ति मूलमनौषधम अयोग्यो पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भनेको कुनै पनि मानिसहरू, कुनै पनि युवाहरू अयोग्य भन्ने नै छैन अरे। बस त्यो व्यक्तिलाई सही बाटोमा हिँडाउने मानिसको मात्रै खाँचो छ, योजक चाहियो, जोड्नुपर्ने चिज मात्रै चाहियो।
योजक चाहियो।
त्यो कारणले गर्दा हामी जस्तो शिक्षण संस्थामा काम गरेका मानिसहरूले ती विद्यार्थीहरूलाई जति लतमा फँसेका छन्, दुर्व्यसनमा फँसेका छन्, तिनीहरूलाई पनि सही ट्र्याकमा ल्याएर, सही बाटोमा ल्याएर दिशानिर्देश गर्ने काम चाहिँ हाम्रो हो भन्ने हामी ठान्छौँ।
अब आजको पडकास्टमा हामीले हेरिहाल्यौँ अहिलेका जेनजी युवाहरू जसले प्रगति गरे गरे गर्न नसकिने कस्ता समस्यामा छन् र कसले के के गर्नुपर्छ भन्ने हामीले 18 वर्षदेखि जेनजीहरूसँग काम गर्दै आउनुभएका अध्ययन अध्यापन प्रशिक्षणमा संलग्न विद्वान अच्युत लम्सालका भनाइहरू हामीले हेरिहाल्यौँ। आजलाई बिदा दिनुहोस्। धन्यवाद। यहाँलाई आइदिनु भएकोमा हार्दिक धन्यवाद।
मलाई पनि यहाँसम्म बोलाएर यो विगतको केही अनुभवहरू साट्ने मौका दिनुभयो र हामीले गरेको यो कुराकानी सायद अभिभावकहरूलाई पनि ठुलो सहयोग मिल्नेछ कि आफ्ना छोराछोरीहरू, आफ्ना सन्तानहरू कहाँ गइरहेका छन्, के गरिरहेका छन् भन्ने कुराको बारेमा अब जानकारी राख्नुहुनेछ भन्ने म ठान्छु। यहाँसम्म बोलाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
हेर्दै रहनुहोला समाचारालय पडकास्ट। नमस्कार।